गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजशरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल ह्य प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्रीपति श्री लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त आलवारका चरण, पूर्वाचार्यका चरण, आचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै जति पनि यस सत्सङ्ग सत्रमा महाभागवतहरू हुनुहुन्छ, आचार्य चरणहरू हुनुहुन्छ, भक्तिमय मातृशक्ति हजुरहरू सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। हामी श्रीमद्भागवतको एकादश स्कन्धलाई अनुभव गर्दै आइरहेका छौँ र जहाँ भगवानले उद्धवजीलाई भक्तिको महिमा बताउँदै हुनुहुन्छ। हाम्रो हृदयलाई पवित्र पार्ने भगवत भक्तिभन्दा अर्को उपाय केही नै छैन। भक्ति नै सर्वोपरि हो, सबै साधनहरूमा सबैभन्दा श्रेष्ठ साधन अथवा साधनका रूपमा नमानेर यो भक्तिलाई, यो भगवत प्रेमलाई, भगवत प्रीतिलाई फलका रूपमा नै वर्णन गर्नुभएको छ श्रीमद्भागवतमा। यो भक्ति कुनै साधन होइन, भक्ति गरेर भगवान मिल्ने होइन, भक्ति नै भगवत प्राप्ति हो। भगवत भक्ति, भगवत रुचि, भगवत प्रेम, यही नै हो भगवान। यस्तो भएपछि भगवान मिल्ने भन्दा पनि यसलाई फलका रूपमा नै भक्ति साधन होइन, स्वयंमा फल हो भनेर आचार्यहरूले, ज्ञानीहरूले अनुभव गर्नुभएको छ। र अन्य जो षट सम्पत्तिहरू साधनहरूको वर्णन गर्नुहुन्छ, ती अधिकारी भेद अनुसार अलग अलग हुन सक्छन्। अब कोही द्विजा हुनु पर्यो, यज्ञोपवीतधारी हुनु पर्यो, त्यो विषयको बोध हुनु पर्यो। अब जनै लगाएको छ, कति कर्महरू, यी धर्म कर्महरू द्विज जातिका लागि मात्र यी बताइएका छन् शास्त्रमा। र कसै कसैलाई अब ज्ञाननिष्ठा ज्ञान हुनु पर्यो, त्यो विषयको बोध छैन भने त्यो कर्म गरेर पनि भएन। कर्मका रहस्य जान्नु पर्दछ, जानेर कर्म गर्यो भने त्यसले अलिअलि जो फल मिल्ने हो त्यो फल मिल्दछ। तर भक्ति अधिकारी, भक्ति गर्नका लागि केवल भगवानको हुनु पर्यो, यही प्राणी हुनु पर्यो, त्यसमा इन्द्रिय वृत्तिहरू चाहिए, आँखा चाहियो, अथवा जडले पनि भगवानकै सेवा गरिरहेको हुन्छ। र भक्तिका लागि कुनै अधिकारको यहाँ चर्चा गर्नुहुन्न, सबै प्राणी मात्रले भगवानको भक्ति गर्न सक्छ। र भक्तिद्वारा नै भक्ति पुनाति मन्निष्ठा स्वपाकानपि सम्भवात भनेर भगवानले भन्नुहुन्छ। स्वपाक आदि पनि पवित्र हुन्छन्, भगवानको भक्ति गर्नाले भगवानलाई प्राप्त गर्दछन् भनेर भगवानको भक्तिको महिमा, सबै साधनहरूमा भक्ति सर्वोपरि हो भन्ने दृष्टिले यहाँ भगवानले बताउँदै हुनुहुन्छ। अन्य पनि साधनको यहाँ वर्णन गर्नुहुन्छ। धर्म सत्य दयोपेतो विद्या वा तपसान्विताः मद्भक्त्या पेतमात्मानं न सम्यक प्रपुनातिः भनेर यहाँ भन्नुहुन्छ। कोही अब सत्यवादी छन्, कोही धर्म कर्म गर्नेवाला छन्, कोही सत्यवादी छन्, कोही दयालु छन्, कोही विद्वान छन्, पढे लेखेका छन्, कोही तपस्वीहरू छन्, तपस्याले युक्त छन्। तर ती सबै साधनहरूभन्दा पनि जो भगवानको भक्ति छ त्यो सर्वोपरि छ। किन भन्दा ती जो धार्मिक व्यक्तिहरू छन्, धर्म गर्नेवाला छन्, आफ्नो धर्मको पालन गर्दछन्, ठुल्ठुला यज्ञ यज्ञादिहरू लगाउँदछन्, उनीहरूभित्र त्यो कर्म गर्नाले एक प्रकारको दोष भनौँ, अहङ्कार, अभिमान, मैले यस्तो गरेँ, म धर्मवान हुँ, म धार्मिक हुँ भन्ने भावना साथसाथै पनि आइरहेको हुन्छ, मैले गरेर भएको भन्ने सूक्ष्म रूपमा रहेको हुन्छ। अब कोही सत्य बोल्दछन् भने मैले आजसम्म झुट बोलेको छैन, म सत्यवादी हुँ भन्ने त आइहाल्छ हैन, सत्य बोल्ने व्यक्तिहरूमा पनि। अनि जो दयालु हुन्छन्, जो सबैप्रति दया गर्दछन्, त्यो दयाको पनि एक प्रकारको अभिमान आउँछ, अथवा त्यो दयाले पनि व्यक्तिलाई बिगार्न सक्छ। कुनै कुनै बेला अलिकति त्रुटि भयो भने, अलिकति हामी सावधान नहुने हो भने त्यो दया हेर्नु, दिन दुखीमाथि दया गर्नु त ठिक छ, तर त्यो दया सत्वगुणै हो। दया भनेको सत्वगुणै हो, तर त्यो दया कहिलेकाहीँ तमोगुण पनि बन्दछ, थाहा हुँदैन हामीहरूलाई कतिखेर तमोगुणमा यो परिणत भयो, कतिखेर यो दया हानिकारक भयो भन्ने हामीहरूले थाहा पाइँदैन। कसैलाई हजुरले दया गर्नुभयो, हामीहरूले कसैलाई दया गऱ्यौँ, दुखी थियो, दिन दुखी थियो, त्यसको सेवा गऱ्यौँ, जो गर्नुपर्ने थियो त्यो कार्य गऱ्यौँ, कहिलेकाहीँ त्यो कार्यले त्यो व्यक्तिसँग जोड दिन्छ होइन, त्यो नजिकिन्छ, टाँसिन्छ भनौँ न होइन, सँग हुन्छ उसको, जसले गर्दा हानि हुन्छ। यसको ज्वलन्त उदाहरण चाहिँ भागवतमै मिल्दछ, भरतको कथा होइन, जो राजा भरतले दया गर्नुभयो के प्रति भन्दा एउटा हरिणको बच्चा, एउटा मृग हरिण के भनौँ, त्यो बग्दै बग्दै गण्डकी नदीमा बगेर आएको त्यो बच्चालाई दया आयो उहाँका हृदयमा, उहाँले बचाउनु भयो। पानीमा बगिरहेको त्यो बच्चालाई बचाएर उहाँले मुक्त गर्नुपर्थ्यो, तर उहाँले आफूसँगै राख्नुभयो, त्योसँग जोडिनु भयो र उहाँको परमार्थ त्यो दया गुण सत्व गुण हो, तर त्यो दया आसक्तिमा बदलेपछि त्यो तमा हुन्छ।
अथवा त्यसप्रति राग भयो भने पनि, द्वेष भयो भने पनि त्यो तमो हुन्छ। त्यस हुनाले दया गर्ने जहाँ आवश्यक छ त्यहाँ दया गर्ने अनि त्यसबाट अलग भइहाल्ने यो मानसिक स्थिति हाम्रो त्यस्तो प्रकारको हुनुपर्दछ। होइन भने दयाले पनि तमोगुणमा बदलिन सक्छ सत्वगुण पनि भनेर यी जति पनि अन्तःकरणलाई शुद्ध गर्ने तप चिन्तनहरू भए होइन, ज्ञानहरू भयो। अब ज्ञान पनि अब जीवनमा लागू गर्न अलिक कठिन छ, सुनेर सत्सङ्गबाट त बोध त हुन्छ, तर त्यसले त्यो सुनेको जानेको त्यो बोधलाई जीवनमा व्यवहारिक रूपमा हामीहरूले प्र्याक्टिस गर्न अलिक कठिन अनुभव गर्दछौँ प्राय गरी। धेरैले त त्यो स्वीकार्नु भएको छ, जीवनलाई परिवर्तन गर्नुभएको छ भने केही मात्रामा त्यो स्वीकार्य छ भने धेरै ठुलो अंशमा यो सत्सङ्गलाई ग्रहण गरिँदैन। सत्सङ्गमा सुनेको ज्ञानलाई व्यवहारमा लागू गर्ने सङ्ख्या त कमै हुन्छ। यद्यपि हजुरहरूले सबै जान्नुभएको छ, हजुरहरूले त्यो धारण गर्नुभएको छ, यो हजुरहरूका लागि होइन, तर यो समाजलाई हेर्दा, सत्सङ्ग क्षेत्रलाई हेर्दाखेरि सत्सङ्गमा सुनेका उपदेशहरू, शास्त्रका वाणीहरू, आचार्यका वाणीहरू, ज्ञान त छ, थाहा छ यो भनेको यो हो भन्ने, तर त्यसलाई व्यावहारिक जीवनमा उतार्नमा सबै सक्षम नहुन पनि सक्छन् र त्यो देखिँदैन पनि धेरै लामो ठुलो समूहमा त्यो राम्रो लागेको छ र पनि स्वीकार हुन सकेको छैन। व्यावहारिक कठिनाइहरू मान्दछन्। वास्तवमा त्यो कठिनाइ त होइन, उनीहरूले आफूले आफूलाई ढाँटेर छलेर त्यो ज्ञानलाई अस्वीकार गरेको अवस्था हुन्छ। तर यो जो भक्ति हो, मद्भक्ति हो, वेतमात्मानम, भगवानको भक्तिले भगवानलाई नै प्राप्त गराउँदछ। यी अन्य सत्य दया धर्मले पनि जीवलाई पवित्रता गर्दछन्, तर जीवको जो अहम हो, म भन्ने, यो टुट्न सक्दैन। यो जो चुरो वासना हुन्छ नि, जो अहम, त्यो अहम जाँदैन कहिले पनि। जतिसुकै धर्म गरे पनि, जतिसुकै तप गरे पनि यो म भन्ने रहिरहेको हुन्छ। जबसम्म भगवानको भक्ति हृदयमा प्रकट हुँदैन, जबसम्म आत्मसमर्पण हुँदैन, तबसम्म यो अहम कहाँ कहाँ बीजका रूपमा रहेको हुन्छ। तर जो भक्ति त यो भगवानको विषय हुनाले परिपूर्ण परमात्मा हुनुहुन्छ र जब भगवानमा प्रेम हुन्छ र आत्मसमर्पण हुन्छ, त्यो अहङ्कार कहीँ लेस मात्र पनि रहँदैन र राम्ररी भगवानलाई प्राप्त गर्दछन् भक्तले। अन्तःकरण पनि छिट्टै शुद्ध हुन्छ भनेर भक्ति नै सर्वोपरि हो भनेर बताउँदै हुनुहुन्छ। मद्भक्त्या पेतमात्मानं, जसका हृदयमा मेरो भक्ति छैन, भक्ति छैन भने, भगवत प्रीति छैन भने त्यसलाई राम्ररी पवित्र पार्ने संसारमा अरू कुनै पनि साधनै छैन। जसको हृदयमा भक्ति छ, त्यो भक्तले, भक्ति भएको भक्तले समाजलाई, आफूलाई त पवित्र पार्छ पार्छ, पुरै विश्वलाई पवित्र पार्छ भनेर यहाँ बताउनुहुन्छ। कथम विना रोमहर्षम द्रवता चेतसा विना विनानन्दाश्रु कलयः शुद्धिभक्त्या विनाशयः। कथम बिना रोमहर्षम द्रवता चेतसा विना विनानन्दाश्रु कलयः शुद्धिभक्त्या विनाशयः। यो अन्तःकरण शुद्धि गर्ने उपाय बताउँदै हुनुहुन्छ। यो बिना कसरी अन्तःकरण शुद्ध हुन्छ अरे? भगवानको नाम लिएर कथम बिना रोमहर्षण, भगवानको नाम लिँदा लिँदा भगवानको नाम उच्चारण गर्दाखेरि जबसम्म रौँहरू हर्षित हुँदैन, शरीर रोमाञ्च हुँदैन भगवानलाई सम्झेर। कथम बिना रोमहर्षम, भगवानको नाम लिँदा, भगवानको ध्यान गर्दा, भगवानको चिन्तन गर्दाखेरि जबसम्म शरीर रोमाञ्चित हुँदैन, रौँहरू ठाडा ठाडा हुँदैनन्, द्रवता चेतसा बिना चित्त द्रवित हुँदैन, कण्ठ अवरुद्ध हुँदैन, आनन्दका आँसुहरू झरझर झर आँखाबाट झर्दैनन्, तबसम्म यो अन्तःकरण कसरी पवित्र हुन्छ? अन्तःकरणलाई पवित्र पार्ने केवल केवल एउटै उपाय हो, तबसम्म यो हृदय शुद्ध हुँदैन जबसम्म भगवानको नाम लिँदा, भगवानको चिन्तन गर्दा, भगवानको स्वरूपको अनुसन्धान गर्दा, गुणहरूको चिन्तन गर्दा हृदय द्रवित भएर आँखाबाट झरझर झर आँसु, शरीर पुलकित हुन थाल्यो भने बल्ल हाम्रो अन्तःकरण शुद्ध भयो भनेर जान्नु। त्यस्तो भक्तिले सबै अशुद्धिलाई नाश गर्दछ, हाम्रो अन्तःकरणलाई पवित्र पार्दछ, पखाल्दछ। त भक्ति सर्वोपरि हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। वाग गदगदा द्रवते यस्य चित्तं रुदत्य वीक्षणं हसति क्वचिच्चः विलज्ज उद्गायते नृत्यते च मद्भक्ति युक्तो भुवनं पुनाति भनेर भगवानले आफ्ना भक्तको महिमा गान गर्दै हुनुहुन्छ मुक्त कण्ठले। हिजोको प्रसङ्गमै भगवानले भन्नुभएको थियो, जो भक्तहरू छन् त्यो भक्तका पछि पछि त म हिँड्दछु, अनुव्रजाम्यहं नित्यं पूययत्यङ्घ्रि रेणुभि भनेर भगवानले बताइसक्नु भएको छ। फेरि यहाँ भगवानका भक्तहरूको महिमा बताउनुहुन्छ। वा गदगदा द्रवते यस्य चित्तं रुदते वीक्षणं हसति क्वचिच्चः विलज्ज उद्गायते नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। अब जसको हृदयमा भक्तिको आगमन हुन्छ, भक्ति महारानी आउनुहुन्छ, ती व्यक्तिहरूले आफूलाई मात्र पवित्र पार्ने होइन्, भुवनम पुनाति, त्रिभुवनम पुनाति, यो सारा संसारलाई नै पवित्र पार्दछन्। मद्भक्तियुक्तो भुवनम पुनाति। हेर्नु, भगवानका भक्त पवित्र हुन्छन्, भक्त मात्र भन्ने होइन, आत्मानं पुनाति होइन, भक्त त यतिकै पवित्र छँदैछ। त्यस्ता भक्तले, मेरा भक्तले यो सारा जगतलाई नै पवित्र पार्दछन्। तीर्थे कुर्वन्ति तीर्थानि भनेर त्यही भएर बताउनुहुन्छ, भगवानका भक्तले यो सारा संसारलाई पवित्र पार्दै तीर्थत्व प्रदान गर्दछन्। जसरी हामीहरूले शुभ कार्यमा अपवित्र पवित्रो वा सर्वावस्थाङ्गत्व पिबा भनेर त्यो जल संस्कार गरेर त्यो जलले हामी आफ्ना शिरमा अथवा त्यो द्रव्यहरूमा हामी सेचन गर्दछौँ, शुद्ध पार्दछौँ। त्यस्तै यी सारा जगतलाई पवित्र पार्ने यी भक्त भनेका यो कर्मपात्रको जल हुन्, होइन? कर्मपात्रको जल, यी संस्कारित भक्त, भगवानको भक्तिले युक्त यहाँहरू हिँड्दा पुरै संसार जगत त्रिभुवनै यो पवित्र हुन्छ भनेर बताउँदै हुनुहुन्छ। यो जसका हृदयमा भगवत भक्ति छ त्यसले सम्पूर्ण सृष्टिलाई पवित्र गर्न सक्दछ। कस्तो हुन्छ त्यो भक्त भन्दा, वाग्गदगदा द्रवते यस्य चित्तम, जसको वाणी गदगद छ, होइन? भगवत अनुसन्धानले अनुभवले वाणी कुण्ठित भइरहेछ, त्यो प्रष्ट रूपमा आउन पनि सकेको छैन, भगवत अनुभवमा चुर्लुम्म डुबेका वाणी छन्, वाणी गदगद छ है। द्रवते यस्य चित्तम, जसको अन्तःकरण हृदय द्रवित छ, द्रवीभूत छ, भगवत अनुभवले, भगवानको कृपा, आचार्यको कृपा, महाभागवतहरूको अनुभव गरेर, आचार्यको अनुभव गरेर, भगवानको अनुभव गरेर जसको चित्त उहाँहरूको जो अनुग्रह हो, भगवत अनुग्रह, आचार्य अनुग्रहलाई अनुसन्धान गरेर जसको अन्तःकरण द्रवीभूत छ। रुदत्य वीक्षणम, अब रोइरहेको हुन्छ है भगवानको वियोगमा, भगवानका लागि जो बारम्बार रुन्छ, हे भगवान अझै पनि हजुरको मैले दर्शन पाइनँ, अझै पनि अनुभव भएन, हजुर कहाँ हुनुहुन्छ भनेर एकैछिनमा रुन्छ। कहिले भगवानको अनुसन्धान गर्दै गर्दै, भगवानको लीला अनुसन्धान गर्दै गर्दै हाँस्छ पनि। रुदत्य वीक्षणम हसति क्वचित् छ, कहिले रुन्छ कहिले हाँस्छ, त्यस्तो अवस्था हुन्छ। हजुरहरूले यो सहस्र गीतिमा जो षटकोप सूर्यले जो अनुभव गर्नुभएको छ, भक्त त्यस्तै हुन्छन्, कहिले हाँस्ने, कहिले रुने, कहिले भगवानलाई बोलाउने, भगवानले आउन अलिकति ढिलो गरेर एकछिन ढिलो भयो आएँ लु बाबु के भनेको भन्दा किन ढिलो आउनु भयो हजुरसँग म बोल्दिनँ भनेर रिसाउने, अर्कातिर फर्किने, भगवानले फकाउने, त्यस्तो एउटा प्रणय रोष होइन, अतिशय प्रेममा यो घुर्की भनिन्छ नि, घुर्की, त्यो खालको हुन्छ।
कहिले भगवानलाई सम्झेर रुने, कहिले भगवानको त्यो लीलालाई देखेर हाँस्ने, भगवानका चरित्रहरू, भगवानका ती दृष्टिकोणहरू, भगवानले के गराउँदै हुनुहुन्छ भक्तले त्यो बुझ्दछ। त्यो बुझिसकेपछि एकैछिनमा हाँस्दछ। सानो बच्चा जो हुन्छ, बच्चा एकैछिनमा रुन्छन्, एउटा चक्लेट दियो भने फेरि हाँस्न थाल्दछन्, एकैछिनमा रिसाए जस्तो अनुभव गर्छन्, रिसाउँछन्, फेरि एकैछिनमा फकिहाल्छन्। त्यस्तै हुन्छ भक्तको अवस्था, सानो बालक जस्तो अनुसन्धान गर्दै हाँस्न लाग्दछ। विलज्ज उद्गायते नृत्यते चह, अनि कहिले गाउन लाग्दछ है, लज्जालाई परित्याग गरेर। लज्जा भनेको त निषिद्ध कर्म, जो नराम्रो कर्म गरिन्छ त्यहाँ चाहिँ लजाउनु पर्दछ। जो राम्रो कर्म हो त्यो कर्म गर्न किन लजाउने, भगवानको नाम जप्न, कीर्तन गर्न। कहिलेकाहीँ त मनमा सङ्कोचपन आउँदछ र कति भक्तहरू भगवानको नाम लिन अलिकति लजाए जस्तो गर्नुहुन्छ, आउँदैन होइन। श्रीमन नारायण श्रीमन नारायण होइन, सीताराम सीताराम राधेश्याम राधेश्याम भन्न पनि कसैले सुन्छ कि, कसैले सुन्दा कस्तो स्वर पो सुने नि हो कि भनेर आफ्नो स्वरमा विशेषता होइन, आफ्नो कमी मानेको हो कि आफ्नो अहमले आफ्नो अहमको पूजा गरेको, मेरो यस्तो राम्रो स्वर छ किन अरूलाई सुनाउने भन्ने पनि हुनसक्छ। तर जो एक प्रकारको जो लज्जा हो त्यो अहङ्कार पनि हुनसक्छ, त्यो एक प्रकारको दोषै हो। भगवानको भक्ति मार्गमा जो लज्जा छ त्यो लज्जा पनि दोष हो। संसारका नराम्रा कर्म गर्नु हुँदैन, त्यसमा लजाउनु पर्दछ, यस्तो कर्म मैले कसरी गर्ने भनेर लाज मान्नु पर्दछ। तर भगवानको नाम लिन, आचार्यको नाम लिन, भगवानको सेवा गर्न, भगवत अनुभव गर्न लजाउनु हुँदैन, त्यो लज्जा बाधक हुन्छ। र भगवानको नाम लिन त लु लिएनन्, लजाए आवाज आएन भनिन्छ। फेरि अरू चर्चा गर्नु पर्यो भने, कसैलाई गाली गर्नु पर्यो भने, नराम्रो कुरा गर्नु पर्यो भने, संसारको गफ गर्नु पर्यो भने आउँछ गर र र र त्यो नरोकिकन घन्टौँ बित्छ। तर भगवानको चर्चा गरौँ, भगवानका बारेमा केही सुनाउँ, भगवानको नाम एउटा कीर्तनै गरौँ भन्दा ढक्क भएर आएर बस्छ, मनमा केही निस्किँदै निस्किँदैन होइन। तर संसारको चर्चा खुब गर्नुहुन्छ कसै कसैले, त्यो देखिन्छ। भगवानका विषयमा बोल्दा आउँदैन, तर संसारको चर्चा गर्नु पर्यो भने आउँछ धेरै। अनि त्यो लाज हुनु हुँदैन, लज्जा हुनु हुँदैन। यही भन्दै हुनुहुन्छ। गाउन थाल्छन् ठुलो स्वरले, जसले जेसुकै भनोस् ठुलो स्वरले गाउँदछन् र नाच्छन् पनि, नृत्य छ, कहिले गाउँदछन् कहिले नाच्दछन्, आफै गाउँदै आफै नाच्दै पनि गर्दछन्। बाहिरबाट यसो हेर्दाखेरि लौ यो त गएछ कि क्या हो जस्तो, यसको त रहेनछ कि क्या हो, यसले थाहा पाउनै छोडो, यो मुड भएछ कि क्या हो भन्ने जस्तो अरूले झट्ट हेर्दाखेरि त्यस्तै त्यस्तै देख्दछन्, तर वास्तवमा त्यस्तो उसको अवस्था हुँदैन होइन। सबैको आफ्नो दृष्टिकोण हुन्छ होइन। भक्त यो अस्वस्थ छ कि जस्तो पनि देखिन्छ, तर त्यो अस्वस्थ होइन। हामी संसारको लागि भोगे मानेका छौँ, संसारमा फसेका छौँ भने हाम्रा लागि ए यो त बाटो बिगारो यसले हेरे के भयो के भयो, कस्तो मान्छे थियो कस्तो थियो भनेर समाजले हेर्छ भक्तहरूलाई। तर भक्तहरूको आफ्नो दृष्टिकोण हुन्छ है। सबैले यो संसारलाई हेर्ने आफ्नो आफ्नो दृष्टिले हेरेका हुन्छन्। त जो संसारी छ, संसारीले संसार राम्रो देखेको हुन्छ। जो भगवानको प्रेमी छ उसले भगवत प्रेमलाई सर्वस्व मान्दछ। उसले हामीहरूलाई हेर्दा लु यिनीहरू त गइसकेका छन्, संसारमा फसेका छन्, यी सकिसकेका छन् भनेर हामीलाई होइन विचार नभएका, ज्ञान नभएका मूर्ख भन्ने दृष्टिले उनीहरूले हामीहरूलाई हेरेका हुन्छन् होइन, संसारमा रहेका व्यक्तिहरू। अब संसारीले ती भक्तहरूलाई हेर यिनीहरू के भएका, यस्तो के गरेर रहेका भनेर हाम्रा नजरमा उनीहरू गइसकेका हुन्छन्। हेर्नु, हरेकको आफ्नो दृष्टिकोण हुन्छ। यहाँ बताउँदै हुनुहुन्छ भगवानले आफ्ना भक्तको महिमा। तर श्रेष्ठ को हुन् त भन्दा यो संसारमा ती ठुल्ठुला धर्म कर्म गरेर बसेका छन्, अहङ्कार गरेर बसेका छन्, नराम्रो काम गरेका छैनन्, राम्रै काम गरेका छन्, दान धर्महरू खुब गरेका छन्, धर्म सत्य दया उपेतो विद्या च तपसान्विता यी सबैले युक्त छन्। तर भगवानको भक्ति नै छैन भने के गर्ने? त्यो केहीको शोभा छैन, त्यो केही सफलै हुँदैन। भक्ति बिना कुनै पनि चिज सफल हुँदैन। त यही बताउँदै हुनुहुन्छ। अनि जो भक्त छ, भगवानको भक्ति गरेर रहेको छ, उसको अवस्था यस्तो छ, कहिले नाच्दछ, कहिले गाउँदछ, कहिले उफ्रिन्छ, कहिले रुन थाल्दछ, कहिले नामगान गर्दाखेरि रोमाञ्चित हुन्छ, आँखाबाट झरझर झर स्वतः आँसु झरिरहेका छन्, हृदय द्रवीभूत छ, वाणी होइन यो कण्ठ वाणी रोकिएको छ, अवरुद्ध भएको छ, कण्ठ अवरुद्ध छ। त त्यस्तो अवस्थालाई प्राप्त गरेका जो भक्तहरू छन् त्यस्ता जसको हृदय भगवानको भक्तिले युक्त छ। विलज उद्गायते नृत्यते छ मद भक्ति युक्तो, जसको हृदयमा मेरो भक्ति छ त्यस्ता भक्तले त आफूलाई मात्र होइन, भुवनम पुनाति, आत्मानम पुनाति यहाँ छैन, भुवनम पुनाति सबै भुवनलाई नै पवित्र पार्दछन्। यो हो भक्तको महिमा। यम यम पृच्छति पाणिभ्यम यम यम पश्यति। रामानुज स्वामीजीले जस जसलाई होइन हेरी मात्र दिनुभयो, यमुनाचार्य स्वामीजीले दृष्टि मात्रले परिवर्तन गरिदिनु भयो रामानुज स्वामीजीको मन। अनि रामानुज स्वामीजीले दृष्टि मात्रले, उहाँको त नामको सम्बन्ध मात्रले श्री विष्णु लोकमणि मण्डप मार्गदायी रामानुजीय जति सबैलाई उहाँले बाटो प्रशस्त गर्नुभयो, त्यो बाटो खोलिदिनु भयो रामानुजीय होइन। यद्यपि सबै गाडी त वहीँसम्म नै जान्छ है, भगवानसम्मको धाम जाने रेलगाडी त हो। त्यो रेलगाडी अब कसले बुक गरेको छ भन्दा रामानुज स्वामीजीले बुक गर्नुभएको छ होइन। रामानुज स्वामीजीको नामको जति पनि रामानुजीय भए त्यो बुक गरेको गाडीमा बस्न पाए होइन। त यद्यपि गाडी त अरू पनि होला न, कता कता जाने गाडी त धेरै छन्, तर जसले त्यो वैकुण्ठको गाडी बुक गर्नुभएको छ हाम्रा लागि, जो हामी रामानुजीय छौँ, रामानुजीय जति पनि हामी परम्परामा छौँ, हाम्रा लागि त त्यो एक प्रकारको पास मिलेको छ होइन। त्यस्ता भक्तले, त्यस्ता परम भागवतहरूले सारा संसारलाई नै पवित्र पार्नुहुन्छ, निर्मल बनाउनुहुन्छ उहाँहरूको कृपाले। भगवानको भक्तिमा त्यो शक्ति छ कि जसको हृदयमा भगवत प्रेम छ त्यसले सारा संसारलाई पवित्र पार्न सक्छ, परिवर्तन गर्न सक्दछ। रामानुज स्वामीजीले आफ्नै आचार्य जो पढाउने शिक्षाचार्य थिए उहाँलाई पनि त दीक्षा दिएर पवित्र पार्नु भएको यो हजुरहरूलाई थाहा छ। जो बाटो बिराएका जति पनि छन् सारा जगतका विद्वानहरू झुके उहाँको कार्यकालमा त सारा संसारलाई नै पवित्र पार्नुभयो। मद्भक्तियुक्त भुवनम पुनापितो, केले भन्दा भगवानको भक्तिकै शक्ति हो, यो भगवत प्रेमको चमत्कार हो, पुरै जगतलाई उहाँले पवित्र पार्नुभयो। त यहाँ यही बताउँदै हुनुहुन्छ, भक्ति नै सर्वोपरि छ भनेर भक्ति महारानीको यहाँ विशेष चर्चा गर्नुहुन्छ। र कसरी भक्तले यो परिवर्तन गर्दछ, यो दोषहरूलाई कसरी जित्दछ, एउटा दृष्टान्त दिदी सम्झाउनुहुन्छ। यो भक्तिकै महिमा विशेष गान गर्दै हुनुहुन्छ। यथा अग्निना हेममलं जहाति यं तं पुनः स्वां भजते च रूपम् आत्मा च कर्मानुशयं विधूय योगेन भजत्यथो माम। यथाग्निना मद्भक्ति योगेन भजत्यथो माम, भक्तिबाट जसको हृदय शुद्ध भइसकेको छ, अन्तःकरण पवित्र भइसकेको छ, अब शुद्ध भइसकेपछि त्यसमा जो शक्ति प्रकट हुन्छ त्यसको वास्तविक स्वरूप जो अशुद्धिका कारण त्यसको स्वरूप हामीहरूलाई थाहा थिएन, त्यसमा के के छन्, त्यो भित्र के के रहेको छ, त्यो एक प्रकारको दोषले अज्ञानले जो ढाकेको थियो, भगवत भक्तिले त्यो सबै पखालिएर जो भक्तिरूपी जो गङ्गा नदी छिन् त्यो गङ्गा नदीले सबै अन्तःकरणलाई सफा बनाइसकेपछि त्यसको सुन्दरता, त्यसको चमक, अन्तःकरणको चमक हामीहरूले अनुभव गर्दछौँ। त हिजोसम्म अवस्था कस्तो थियो र आज भगवत भक्ति प्राप्त गरिसकेपछि, भगवत सम्बन्ध प्राप्त गरिसकेपछिको जो अन्तर हो, हामी सबैले कहिले न कहिले जीवनमा एक समय त अनुभव गरेका छौँ। कसैले अनुभव गर्नुभएको होला, कसैले गर्नुभएको छैन। अनि आचार्य सम्बन्ध, भगवत भक्ति योग मिलिसकेपछि, आचार्य सम्बन्ध प्राप्त भइसकेपछि, भगवानको भइसकेपछि हामीमा जो अनुभव हुन्छ तत्काल त्यही समय हुने बित्तिकै अथवा केही दिनमा जो परिवर्तन आउँछ, आमूल परिवर्तन जीवनमा, त्यो हामी सबैले नै अनुभव गरेका छौँ। र त्यो त्यतिखेरको जो पवित्रता हो, त्यतिखेरको त्यो आनन्द हो, के होला के होला के होला, कसो होला कसो होला भन्ने एक प्रकारको जो डर, संसारमा के गरिरहने, कसो गर्ने, म कहाँ जाने, के गर्ने भनेर छटपटाएको जीवले जब आचार्यको छत्रछायालाई प्राप्त गर्दछ, भगवत भक्तिको उदय हुन्छ, भगवत सम्बन्धलाई प्राप्त गर्दछ, त्यसको अन्तःकरण यति पवित्र हुन्छ, यति शुद्ध हुन्छ। त्यतिखेर पछाडि पछाडि अब फेरि संसारमा फसेर रुचि भयो, ए यस्तै त रहेछ भनेर असावधानी भयो भने फेरि अन्तःकरण अशुद्ध हुन सक्छ, बिग्रिन सक्छ। तर हतपत्ती त्यो संस्कारले बिग्रिन दिँदैन, अलिकति सावधान चाहिँ हुनुपर्छ हामी। त त्यो अवस्थामा हामीहरूले अन्तःकरणलाई अनुसन्धान गरेका छौँ, अनुभव पनि गरेका छौँ। भगवानको भक्तिभन्दा अर्को कुनै उपाय पनि छैन र शरणागतिमा त्यो शक्ति छ। भक्तिमा कति शक्ति छ भन्दा यहाँ दृष्टान्त दिनुहुन्छ, यथाग्निना हेममलम जहाति, जसरी अग्निमा हैन, अग्निमा तताएको सुन, अग्निमा कुनै सुवर्ण तत्त्व हामीहरूले राख्यौँ भने त्यो सुवर्ण तत्त्व जसरी प्रकाशित हुन्छ, त्यसको सारो जो दोषहरू सबै नष्ट भएर त्यसले आफ्नो स्वरूपलाई प्राप्त गर्दछ, उज्ज्वल हुन्छ। त्यस्तै जो भगवानको भक्ति जब हृदयमा हामीहरूले प्राप्त गर्दछौँ अथवा भगवत सम्बन्ध प्राप्त गर्दछौँ, आत्मा च भक्ति मद्भक्ति योगेन कर्मानु संयम विधूय, आत्मा च कर्मानु संयम विधूय मद्भक्ति योगेन, भगवानको भक्ति योगले जो अनादिकालदेखि कर्मको जो दोषहरू, शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनी विषयहरू हुन्। यिनी पाँचवटा विषय प्राप्तिका लागि हामी अनादिकालदेखि लागि परेका छौँ हैन। हाम्रा 84 लाख योनिमा हामीहरूले के प्राप्त गर्यौँ भन्दा यही शब्द, यही रस, यही रूप, यही गन्ध, यहाँभन्दा परतिर त हामीहरूले केही प्राप्त गर्ने चिजै छैन। हाम्रा विषय भनेका यिनी पाँचवटा हुन्। अब कुन शरीरमा कुन विषय प्रधान भयो, कुन शरीरमा कुन विषय प्रधान भयो, कुन शरीरमा कुन विषय प्रधान भयो, अनादिकालदेखि यो विषयको भोग गर्दा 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 हाम्रो अन्तःकरण पनि विषयी भएको छ, मलिन भएको छ। केवल भगवत भक्तिले, भगवत प्रपत्तिले नै त्यो मलिनतालाई नष्ट गर्दछ। यसरी मिलेको छ, त्यसलाई छुटाउन अलिक गाह्रो गाह्रै छ। हंसोपाख्यानले पनि त्यही भन्नुभयो, यो एकै ठाउँमा मिलेको छ, भोग गर्दा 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 त्यसलाई स्वीकार्दा स्वीकार्दा अब के गर्ने भन्दा तताउनु पर्दछ हैन। भगवत भक्तिले, भगवत प्रपत्तिले जसरी सुनलाई तताउँदाखेरि सुवर्णमा भएको सारा दोषहरू नष्ट भएर त्यो उज्जवल हुन्छ, त्यसमा चमक बढेर जान्छ। त्यस्तै हाम्रो हृदयको जो मलिनता हो, त्यो मलिनतालाई पखाल्नका लागि, दोषलाई पखाल्नका लागि केवल केवल भगवत भक्ति नै छ हो उपाय, अर्को उपाय बिल्कुल छैन। अथवा माम अजातेहि, त्यसले मलाई नै प्राप्त गर्दछ जसको हृदयमा भगवत भक्ति छ भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। भक्तिभन्दा अर्को यो जीवहरूको अन्तःकरणको जो नराम्रा संस्कारहरू छन्, त्यो संस्कारलाई नष्ट गर्ने अर्को उपाय बिल्कुल छैन। यथा यथात्मा परिमृज्यते सौ मत्पुण्य गाथा श्रवणा विधानैः तथा तथा पश्यति वस्तु सूक्ष्मं चक्षुर्यथैवाञ्जन सम्प्रयुक्तम्। यथा यथात्मा परिमृज्यते सौ मत्पुण्य गाथा श्रवणाभिध्यानैः भनेर यहाँ बताउनुहुन्छ। यहाँ एक प्रकारको उद्धवजीका मनमा एउटा शङ्का हो, सारा शास्त्रले के भनेका छन् भन्दा वेद, पुराण, इतिहास आदिले तत्त्वज्ञान बिना भगवत प्राप्ति हुँदैन, तत्त्वज्ञान नै मुख्य हो भनेर तत्त्वज्ञानको चर्चा सारा शास्त्रमा आउँछ। मुक्त कण्ठले शास्त्रले यसको उपदेश गर्नुहुन्छ। र तत्त्वज्ञान भनेको त जान्नु हो, त्यो तत्त्वलाई जान्नु हो। त्यसलाई परमात्मालाई कसरी प्राप्त गर्ने भन्दा परमात्मा त अप्रकट हुनुहुन्न, प्रकटै हुनुहुन्छ, सदा सर्वदा नित्य शाश्वत तत्त्व परमात्मा हुनुहुन्छ।
त जो पहिलेदेखि नै जो प्रकट वस्तु छ, सिद्ध छ, त्यो वस्तुलाई जान्ने उपाय के हो भन्दा तत्त्वज्ञान हो। थाहा पाउनु पर्यो, त्यो चिज आँखाले हेर्नु होइन, त्यो दर्शन गर्नु पर्यो। हामीहरूले प्रकट गर्नु पर्दैन ईश्वरलाई। हामीहरूले कुनै साधन गरेर, केही कर्म गरेर हामीहरूले ईश्वरलाई प्रकट गर्ने, सारा शास्त्रले यो एकै स्वरमा यो बताएका छन्। ईश्वरलाई हामीहरूले साधन गरेर ईश्वर प्रकट हुन्छ कि ईश्वर पहिले नै प्रकट छ? त हाम्रो साधन भनेको ईश्वरलाई प्रकट गर्नका लागि हाम्रो साधन हुन्छ कि प्रकट ईश्वरलाई दर्शन गर्नका लागि हुन्छ भन्ने यो प्रश्न छ अनादिकालदेखि। त तत्त्वज्ञानको यहाँ ठुलो महिमा बताइन्छ। त ईश्वरलाई हामीहरूले प्रकट गरिराख्नु पर्दैन, ईश्वर त प्रकटै छ। त्यही भएर त्यो प्रकट ईश्वरलाई जान्ने प्रयास गर्नुपर्दछ, हामीहरूले अनुभव गर्ने प्रयास गर्नुपर्छ भनेर यो सम्पूर्ण शास्त्रको जो सार कुरा हो यहाँ हामीहरूले जान्न सक्दछौँ। उद्धवजीका मनमा यो शङ्का नरहोस् भनेर भगवानले यो शङ्काको समाधान पनि गर्दै हुनुहुन्छ। यो प्रमाणहरूबाट हामीहरूले ईश्वरलाई अनुभव गर्नुपर्दछ। यी ज्ञानेन्द्रियहरूले ईश्वरलाई जान्ने प्रयास गर्नुपर्दछ र यो ईश्वरलाई जान्नका लागि, यो इन्द्रियहरूलाई ईश्वरतिर फर्काउनका लागि, उन्मुख गर्नका लागि पनि त केही चाहियो भन्दा त्यसका लागि त भक्ति नै चाहियो। हाम्रा यी इन्द्रियहरूलाई सही विषयतिर लगाउनका लागि, यिनीहरूलाई शुद्ध गर्नका लागि, पवित्र पार्नका लागि, यिनीहरू जबसम्म पवित्र हुँदैनन् तबसम्म त्यो तत्त्व साक्षात्कार हुँदैन, त्यो ज्ञान प्राप्त हुँदैन। त्यस हुनाले त्यो ज्ञानभन्दा भक्ति सूक्ष्म हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो प्रकरणमा ज्ञानभन्दा भक्ति सूक्ष्म हो। ज्ञान राम्रो नराम्रो दुईटै तत्त्वको हुन्छ, चाहे नराम्रोको होस् चाहे राम्रोको होस्। यो राम्रो रहेछ, यो नराम्रो रहेछ भनेर जानिन्छ। गुण दोषको दुईटैको बोध हुन्छ। तर जो भक्ति हो, भक्ति दोषको हुँदैन, गुणको मात्र हुन्छ। भक्ति नराम्रोको हुँदैन, राम्रोको मात्र हुन्छ। त्यही भएर पनि भक्ति श्रेष्ठ हो। त ज्ञान र भक्तिमा कुन अन्तरङ्ग हो भनेर हजुरहरूले नै विचार गर्नुभयो भने यसमा त हजुरहरूलाई कुनै शङ्कै लाग्दैन। जो भक्तिमा एक विशेषता छ त्यो के हो भन्दा ज्ञानले सबै हजुरलाई देखाइदिन्छ, के राम्रो के नराम्रो, यसमा के छ यसमा के छ, सबै थाहा हुन्छ ज्ञानीलाई, अनि सब विषयको बोध हुन्छ। त्यही त हो, ज्ञानले प्रकाशित गर्दछ, त्यो बत्ती जलाइदिन्छ भित्र, उसले त उज्यालोमा अब राम्रो सर्प पनि देखिन्छ होइन, राम्रो पनि देखिन्छ, नराम्रो पनि देखिन्छ, सबै थोकको बोध हुन्छ। रस्सी भनेको डोरी पनि देखिन्छ है, सद्गुण पनि देखिन्छन्, असद्गुण पनि देखिन्छन्। तर जो भक्ति हो, भक्ति जो हृदयको जो हाम्रो वृत्ति छ, त्यो हजुरले विचार गर्नुभयो भने यो हृदयको वृत्ति चाहिँ, हृदयले जो चिन्तन धारा छ, यो हृदयको चिन्तन नराम्रोतिर हुँदैन। हाम्रो यो मन, हाम्रो यो अन्तःकरणले नराम्रो वस्तुको चिन्तन गर्दैन। जो भक्ति हो, जो भक्ति भाव छ हामी भित्रको भगवत प्रेम, यसले केवल केवल राम्रोको मात्र खोजी गर्दछ र भक्ति केवल राम्रोको हुन्छ। भक्ति नराम्रोको भक्ति हुनै सक्दैन। राम्रोको सर्वोत्तमको मात्रै भक्ति हुन्छ। त्यस हुनाले ज्ञान राम्रो नराम्रोको दुइटै हुन्छ, तर भक्ति केवल राम्रोको हुन्छ, उत्तमको हुन्छ, केवल भगवानकै हुन्छ, अरूको भक्ति हुँदैन। जो फोहोर हो, जो नराम्रो हो, जो दोष हो, त्यसको भक्ति हुँदैन। त्यही भएर यो भक्ति अलि अन्तरङ्ग छ। र भक्तिले के गर्छ भन्दा यथा यथात्मा परिमृज्यत्यसौ भन्नुहुन्छ। यहाँ भक्तिले अन्तःकरणलाई शुद्ध गर्दछ। यद्यपि आँखाले नै देख्ने हो, आँखाको काम देख्नु नै हो, यो बोध गर्नु हो, यो स्वरूपलाई देख्नु हो, रूपलाई देख्नु हो, तर आँखा कमजोर छ भने के गर्ने? आँखामा केही फोहोर परेको छ, आँखा पोलिरहेको छ, आँखाले राम्ररी देख्ने काम गर्न सकेको छैन भने पहिले आँखालाई ठिक गर्नुपर्छ। यद्यपि त्यो ज्ञानले नै तत्त्वको अनुभव हुने हो, हैन? ज्ञान सर्वोपरि हो भनेर सारा शास्त्रले बताएको छ। त्यो ज्ञानलाई पनि ज्ञान बनाउनका लागि चाहिन्छ भक्ति, भागवतमै भक्तिका पुत्रका रूपमा ज्ञानलाई बताइएको छ। त आँखाले कुनै वस्तु देखेन भने, आँखा पोलिरहेको छ, आँखामा धमिलोपन आएको छ भने कुनै उपचार गर्नुपर्छ। आँखालाई उपचार गर्नुपर्यो, आँखालाई सही गर्नुपर्यो, अनि आँखाले केही वस्तुहरू यसमा के छ यसमा के छ भनेर छुट्याउन सक्दछ। त्यस्तै यो भक्ति हो, उपचार पद्धति। यो अन्तःकरणलाई ठिक गर्ने, यिनीहरूलाई पखाल्ने, यिनीहरूलाई शुद्ध गर्ने, यिनीहरूमा जो दोष छ त्यो दोषलाई परिमार्जन गर्ने काम गर्दछ भगवत भक्तिले। यथा यथात्मा परिमृज्यते सौ परिमृज्यते भनेर भन्दै हुनुहुन्छ। जसरी हामी परिमार्जन गर्छौँ, घरहरू ठिक गर्छौँ, भाँडाकुँडाहरू ठिक गर्दछौँ, घरलाई सफा गर्दछौँ, त्यसै गरी यो अन्तःकरणलाई पुरै सफा गर्ने साधन भनेकै भक्ति हो। त कसरी यो परिमार्जन हुन्छ भन्दा, अन्तःकरणलाई यो भक्तिले कसरी शुद्ध गर्दछ भन्दा मत्पुण्य गाथा श्रवणाभिध्यानैः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो संसारको दोष हामीभित्र कसरी प्रवेश गर्छ भन्दा कुन कुन बाटाबाट प्रवेश गर्दछ त यो दोष भन्दा दुईटा बाटाबाट, एउटा आँखाबाट, अर्को कानबाट। आँखाबाट हेरेर यो राम्रो, यो राम्रो, यो यस्तो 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 भनेर आँखाबाट यो संसार हामीभित्र प्रवेश गर्दछ। र अर्को छ कान। र अनुसन्धान गर्नुभयो भने यो थाहा पाउनुहुन्छ, आँखाबाट भन्दा कानबाट यो दोष हामीभित्र प्रवेश गरेको हुन्छ। कानका बाटाबाट, कानको द्वारबाट, यो सुनेका भरमा कसैले के सुनाउँछ, कसले के सुनाउँछ, कसले के सुनाउँछ, त्यसकै भरमा, त्यसैले गर्दा नै हामीहरूले एउटा मान्यता बनाएका हुन्छौँ यो अन्तःकरणलाई। त्यो सुनाउँदा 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 देखेर भन्दा सुनेर संसार हामीभित्र प्रवेश गरेको छ। श्रवणबाट धेरै हाम्रो अन्तःकरण बिग्रिन्छ। त्यसैले नै हामीहरूले ठिक पनि गर्नुपर्ने हुन्छ। त आँखाले देख्दा त थोरै मात्रामा देखिन्छ, अलिकति जो आफ्नो आँखाको शक्ति छ त्यसअनुसार हामीहरूले गुणदोषहरू देख्दछौँ। तर कानले त धेरै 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 देखेको छ, कहाँ कहाँ कहाँबाट पनि सुनिरहेको हुन्छ, सुनाइरहेका हुन्छन् कसले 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 कसले। त्यस हुनाले यो कानका माध्यमबाट यी दोषहरू हामीभित्र आएका हुन्छन्। त ती कानलाई ठिक गर्नका लागि, आँखालाई ठिक गर्नका लागि यहाँ विशेष हामीहरूले ध्यान दिनुपर्छ। के गर्नुपर्छ भन्दा मत्पुण्य गाथा श्रवणाभिध्यानैः, होइन, ध्यान गर्ने, भगवानका यी चरित्रहरू खुब श्रवण गर्नुपर्दछ। यसरी श्रवण गरिसकेपछि हाम्रो हृदय परिवर्तन हुँदै जान्छ, परिमार्जन हुँदै जान्छ। तथा तथा पश्यति वस्तु सूक्ष्मं, जति जति हाम्रो अन्तःकरण शुद्ध हुन्छ त्यति त्यति नै त्यो सूक्ष्म हुँदै जान्छ। त्यो सूक्ष्म सूक्ष्म वस्तु दर्शन गर्ने योग्यता हामीभित्र भएका सद्गुण, आत्माको स्वरूप, स्वस्वरूप, परस्वरूपलाई अनुभव गर्ने क्षमता हामीमा विकास हुँदै जान्छ जब जब अन्तःकरण शुद्ध हुन्छ। होइन, अशुद्ध ठाउँमा फोहोरमा केही वस्तु झऱ्यो भने हामीहरूले त्यो धुलै धुलो भएको ठाउँमा केही कणेहरू झऱ्यो भने, केही राम्रो वस्तु झऱ्यो भने त्यसलाई खोज्न समय लाग्दछ। यदि त्यो धुलो हटाएर त्यो वस्तु सफा छ, टल टल टल्केको छ भने त्यहाँ केही सानो सानो सूक्ष्म एउटा तृण झऱ्यो भने पनि, त्यहाँ तृण लागेको छ भने पनि हामीहरूले जान्न सक्छौँ, छर्लङ्ग देखिन्छ। त्यस्तै जबसम्म भगवानको भक्तिले यो अन्तःकरणलाई सफा पारिँदैन तबसम्म यी भित्र भएका यी तत्त्वहरू हामीहरूले अनुभव गर्न सक्दैनौँ। त यो भक्तिले नै यसलाई सफा पार्दछ यो अन्तःकरणलाई। त कसरी भन्दा त्यो सूक्ष्म सूक्ष्म वस्तुहरू दर्शन गर्ने, अनुभव गर्ने योग्यता मिल्दछ। कसरी भन्दा चक्षुर्यथैवाञ्जन सम्प्रयुक्तम, जसरी आँखाको उपचार गरेर अथवा चस्मा लगाएर अथवा गाजल लगाएर आँखालाई ठिक गरेर ती दिव्य वस्तुहरूको हामीहरूले आँखाको दृष्टि ठिक गरेपछि संसारका वस्तुहरू हामीहरूले राम्ररी अनुभव गर्न सक्दछौँ। होइन, जसरी आँखामा केही खराबी छ भने यो उपचार गर्नुपर्छ अरे, नेत्रको उपचार। तुलसीदासजीले त बडा राम्ररी भन्नुभएको छ, बन्दाउँ गुरुपद पदम परागा भनेर यसरी अनुभव गराउनु भएको छ आफ्नो भाषामा। सुरुचि सुवास सरस अनुरागा अमिय मोरीमय चूर्ण चारो सामान्य सकल भवरुज परिवारो भनेर यहाँ गुरुको चरणारविन्दको जो रज हो हैन, हाम्रो नेत्रलाई दृष्टि दिने, यो नेत्रलाई खोलिदिने, नेत्रलाई प्रकाशित गर्ने भगवानका चरण होइनन्, गुरुका चरण। गुरुको चरण पनि होइन, गुरुको चरणको रज नै सर्वोपरि हो भनेर यसरी तुलसीदासजीले आफ्नो साहित्य आदिमा पनि यो अनुभव गराउनु भएको छ। जसरी आँखाको उपचार गर्नाले, त्यो अन्जन लगाउनाले यो आँखाको मैलहरू नष्ट भएर आँखामा दिव्य त्यो ज्योति फर्किन्छ, त्यसै गरी नै यो अन्तःकरणमा यो क्षमता भगवानको भक्तिले आउँदछ भनेर यहाँ भगवानले अनुभव गराउँदै हुनुहुन्छ। अब साधारण नियमहरू यहाँ भगवानले यहाँ अनुभव गराउँदै हुनुहुन्छ। विषयान ध्यायत चित्तम, हैन, संसारमा यी व्यक्तिहरू कसरी फस्दछन्, अनि सामान्य व्यक्तिहरूको जो जीवनशैलीहरू हुन्छ ती कसरी फसेका हुन्छन् र भक्तहरूको जीवनशैली कसरी हुन्छ, यी कुराहरू बताउँदै हुनुहुन्छ। विषयान ध्यायत चित्तम विषयेषु विसज्जते मामनुस्मरत चित्तम मय्यैव प्रविलीयते। मामनुस्मरत चित्तम, अब विषयको चिन्तन जो व्यक्तिले गर्दछ, विषय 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 स्रक हैन, चन्दन वनिता आदिहरूको ध्यानमा जो चुर्लुम्म डुबेको छ, यो कसरी प्राप्त हुन्छ, यो कसरी प्राप्त हुन्छ, यो कसरी प्राप्त हुन्छ भनेर सारा संसारलाई छलेर त विषय प्राप्तिका लागि जो दौडेको छ। विषय भनेको विषयते मनः अनेन इति विषयः हैन, जसले यो मनलाई आफ्ना साथमा लिएर जान्छ त्यही त हो विषय। शब्द स्पर्श रूप रस गन्ध यिनी हुन् विषय। सिंहबन्धने धातु हो बाँध्नेवाला। विषय भनेको हाम्रो मनलाई, यो मनलाई लगेर बाँधेर राख्दछ, लगेर थुनेर राख्दछ, कैद गरेर राख्दछ, त्यही हो विषय। जो विषयका पछाडि लागेको छ, विषयको खोजी गरिरहेको छ, त्यो व्यक्ति विषयमै फसेर बस्दछ भने जसले मेरो चिन्तन गर्दछ, मेरो ध्यान गर्दछ, मेरो अनुभव गरेर मेरो भजन गरेर रहन्छ भने त्यसले मलाई नि प्राप्त गर्दछ। माम अनुस्मर चित्तम मय्येव प्रविलीयते, जसले मलाई सम्झिँदा सम्झिँदा मेरो ध्यान गर्दा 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 भजन गर्दा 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 जसको अन्तःकरण सफा भएको छ, जसको मन मतिर फर्किसकेको छ, त्यसले मलाई नै प्राप्त गर्दछ। र जसको मन विषयतिर उन्मुख छ त्यसले विषयलाई नै प्राप्त गर्दछ। किन भन्दा त्यसले विषयको ध्यान गर्यो हैन, मन कतातिर लाग्दछ हैन, मनले के खोजेको छ त्यो हामीहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। यो मनलाई वास्तवमा यो सारा शास्त्र हजुरहरूले अनुभव गर्नुभयो भने यो सबै मनोवैज्ञानिक शास्त्रका रूपमा हजुरहरूले पाउनुहुन्छ। जति पनि साधकहरू छन्, साधकहरूले जो उपदेश दिनुभएको छ, यो ऋषिहरूको जो उपदेश हो, यो मनोवैज्ञानिक छ। मनोवैज्ञानिक भनेको आफ्नो मनलाई उहाँहरूले हेरेर जानेर, यो मनको गतिलाई पक्रेर र यी संसारमा फसेको मनले यो सारा जगतलाई कसरी मोहित पारेको छ त्यो जानेका जो ऋषिहरू हुनुहुन्छ उहाँहरूले यो मनलाई हेरेर उपदेश दिनुभएको छ। यो एउटा मनलाई ठिक गर्नका लागि, यो मनतातिर दौडिँदैछ, यसलाई सही विषय प्रदान गर्नका लागि नै यी शास्त्रहरू हुन्। र प्राय गरी सबै साधकहरूका यी वाणीहरू मनोवैज्ञानिक हुन्छन्। आफ्नो मनलाई अथवा आफ्नो मनसँगै यिनीहरू कुरा गरिरहेका हुन्छन्। जो यो शिक्षा हो यो मनलाई ध्यानमा राखेर यिनीहरूले शिक्षा दिएका हुन्छन्। हजुरहरूले यो सूक्ष्म चिन्तन गर्नुभएको छ कि छैन? प्राय गरी कुनै पनि दर्शनका कुरा किन नहुन्, यो मनलाई हेरेर मनलाई मध्यनजर गरेर बोलेका जस्तो लाग्छ। आफूलाई चाहिँ त्यस्तो लागेको नहुन पनि सक्छ त्यो। र यी मनोवैज्ञानिक ढङ्गले बताउनु भएको हुन्छ। र यो मनलाई ठिक गर्नका लागि यहाँ भगवान श्रीकृष्णले पनि उद्धवजीलाई यो मनलाई ठिक गर्नुपर्छ भनेरै बताउनु भएको छ। यदि यो मन मतिर फर्कायो भने, हैन, भगवानतिर यो मनलाई फर्काउने हो भने भगवानलाई नै प्राप्त गराउँदछ। र यो मनलाई यदि विषय उन्मुख विषयतिर बगाउने हो भने यो मनले विषय नै दिन्छ, विषयमा लगेर बाँधिदिन्छ नराम्ररी भनेर यहाँ बताउँदै हुनुहुन्छ। तस्मात् असतविध्यानम यथाह स्वप्न मनोरथम हित्वा मयि समाधत्स्व मनोमद्भाव भावितम भनेर संसारमा जति पनि असत वस्तुहरू छन्, यो असत वस्तुहरूको ध्यानलाई परित्याग गर्नु। यी सत होइनन्, यी असत हुन्। यसलाई यो पनि प्राप्त गर्नु छ, यो कसरी प्राप्त गर्नु छ भनेर ती वस्तुहरूका पछाडि नदौडिनु र धेरै चिन्तन पनि नगर्नु। हामी जस्तो चिन्तन गर्दछौँ हाम्रो मनको आकृति त्यस्तै हुन्छ। त्यस कारणले सद्वस्तुको चिन्तन गर्नु, जो सत हो त्यसैको अनुसन्धान गर्नु, जो असत हो त्यसको चिन्तन कहिले झुक्किएर पनि नगर्नु। यदि असतको चिन्तनमा हाम्रो आदत भयो भने त्यसले खिच्दछ छिटो हाम्रो मन। यदि सत वस्तुको चिन्तन गर्न अलि समय लाग्दछ, सुरु सुरुमा पट्टाइ लाग्दछ, दिक्क लाग्दछ, असहज जस्तो अनुभव हुन्छ। सत वस्तु आत्मा होइन, जो योगीहरू स्वयं आफ्नै स्वरूपको ध्यान गरे भने पनि कठिन हुन्छ, अथवा कहिलेकाहीँ भगवानकै स्वरूप जो भक्तहरू हुन्छन् भगवानको दिव्य मङ्गल गुण विग्रहको चिन्तन गर्दछन्, त्यो मङ्गल गुण विग्रहको चिन्तन गर्दा पनि कहिलेकाहीँ मन गडबडाउँछ। तर तिनीहरू संसारको विषयको चिन्तन गर्ने हो भने मन गडबडाउँदैन, मन एकदम सावधान भएर चुर्लुम्ब त्यहाँ डुबेर बस्दछ। त्यही भएर असतले व्यक्तिलाई खिचिरहेको हुन्छ, त असत वस्तुको ध्यान गर्ने होइन। अब यत्तिकै मन असततिर दौडेको हुन्छ, अझ ध्यान गर्न बस्न थाल्यौँ, ध्यानै गर्न थाल्यौँ भने त असतको अब यो मनलाई त्यहाँबाट हटाउन सकिँदैन, त्यसरी त्यहाँ टाँसिन्छ। यी संसारका जति पनि नराम्रा पदार्थहरू, तस्मात् असत ध्यानम, यी दुष्ट पदार्थहरू छन्, यी हानिकारक छन्, यी सबैलाई परित्याग गर्नु। कसरी भन्दा परित्याग गर्ने तरिका के भन्दा यथा स्वप्न मनोरथम, यो स्वप्नको मनोरथ जस्तो सम्झेर यी सबैलाई परित्याग गर्नुपर्दछ। र के गर्ने भन्दा मयि समाधत्स मनो मत भावितम, मनमा मेरै भावना गर्ने भनेर भगवानले आफूलाई भन्दै हुनुहुन्छ। केवल केवल भगवानकै चिन्तन गर्ने, यो मनमा भगवानलाई नै राखेर भगवानकै भावनाले यत्र तत्र सर्वत्र परमात्मा नै परिपूर्ण हुनुहुन्छ, यो भित्र अरू केही पनि छैन, यो सबै असद हो। यो दुष्ट वस्तुहरूलाई, यी नराम्रोलाई हामीहरूले आफूभित्र स्थानै दिनु हुँदैन भगवान बाहेक अरूलाई। यो हाम्रो अन्तःकरण त ठुलो सम्पत्ति हो भनेर शास्त्रकारहरूले हामीहरूलाई बोध गराउनु भएको छ। उपनिषद आदिमा पनि आएको छ, सबैभन्दा ठुलो धन के हो भन्दा तिम्रो मन हो भनेर भन्नुहुन्छ। रक्षत रक्षत कोशानाम अपि कोशम हृदयम यस्मिन् सुरक्षिते सर्वं सुरक्षितं स्यात् भन्नुहुन्छ। ए रक्षा गर, ए रक्षा गर, रक्षा गर। के रक्षा गर्ने भन्दा सबैभन्दा ठुलो धन तिमीसँग छ, त्यो के हो भन्दा कोशानाम अपि कोशम के हो भन्दा हृदयम, यो तिम्रो हृदय नै सबैभन्दा ठुलो धन हो। यदि यो हृदय नै ठिक भएन भने, यो धनै कसैले लुटिदियो भने के गर्ने? हैन, यहाँ जो काम क्रोध लोभ मोह मद मात्सर्य रूपी जो डाकाहरू छन्, यी डाकाहरू, यी चोरहरूलाई प्रवेश गर्न नदिनु, यो हृदयलाई अति सुरक्षित राख्नु भनेर अति सावधान गराउनु भएको छ शास्त्रकारहरूले। त्यही भएर यी असत वस्तुहरूलाई हामीहरूले हामीभित्र राख्नु नै हुँदैन। स्थान दियौँ भने यो आफूतिर खिच्दछन्। त्यही भएर अति हामी सजग भएर यो अन्तःकरणलाई सुरक्षित राख्नुपर्ने हुन्छ। र अन्तःकरणलाई सुरक्षित राख्नका लागि असत वस्तुमा जो हाम्रो ध्यान छ, आकर्षण भएको छ, यो छैन, यो छैन, यो छैन, यो छैन भनेर जो अभाव हामीभित्र खड्केको छ, यिनै विषयलाई लिएर भन्दै हुनुहुन्छ। स्त्रीणाम स्त्री सङ्गिनाम सङ्गम त्यक्त्वा दूरत आत्मवान क्षेमे विविक्त आसीनश्चिन्तयन् माम मतन्द्रितः भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब यो गृहस्थीहरूका लागि नभएर जो साधकका लागि, जो गृहस्थ आश्रमबाट जो माथि उठिसकेको छ हैन, जो गृहस्थ आश्रमबाट जो पार भइसकेको छ, त्यस्ता व्यक्तिका लागि यी विषयहरू यहाँ चर्चा गर्दै हुनुहुन्छ। अनि यो आसक्ति जो हो, स्त्रीको पुरुषप्रति, पुरुषको स्त्रीप्रति यो आसक्ति हुनु हुँदैन भनेर यहाँ सिधा सिधा मना गर्दै हुनुहुन्छ। र त्यति मात्र होइन, यदि स्त्रीण जो पुरुषहरू छन् त्यस्ताको सङ्ग पनि गर्नु हुँदैन। स्त्रीणाम स्त्री सङ्गिनाम सङ्गम भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ स्त्रीको सङ्ग भनेर बताएको छ, स्त्रीलाई पुरुषको सङ्ग, यो दुईतिरै अर्थ हामीहरूले बुझ्नुपर्नेछ। पुरुषले पनि स्त्रीको सङ्ग धेरै गर्नु भएन र स्त्रीले पनि पुरुषको सङ्ग गर्नु हुँदैन। र स्त्रीले पनि जो पुरुषमा आसक्त स्त्रीहरू छन् त्यस्ता स्त्रीको पनि सङ्ग गर्नु हुँदैन। र पुरुषले पनि जो स्त्रीण अन्य पुरुषहरू छन् ती स्त्रीण अन्य पुरुषको पनि सङ्ग गर्नु हुँदैन। टाढै टाढैबाट उताबाट आयो भने अर्कातिरबाट भाग्नुपर्ने हुन्छ, नत्र एकैछिन गफै गऱ्यो भने पनि स्वाहा पारिहाल्छन् हैन। त्यो त अग्नि समान हुन्छन्, ती नष्ट गर्दछन्। त्यस हुनाले जो आत्मवान छन् ती आत्मवान व्यक्तिहरू जो छन् तिनीहरूले यस्तो संसारको जो रीत छ त्यो रीतबाट अलग रहनु पर्दछ भनेर यहाँ बताउनुहुन्छ। सङ्गत गर्दै नगर्नु। क्षेमे विविक्त आसीन चिन्तयेन माम अतीन्द्रितः। र के गर्ने भन्दा क्षेमे विविक्त आसीन भनेको जहाँ त्यस्तो कुनै अवकाश मिल्दैन। क्षेम भनेको कल्याणकारी स्थान, जहाँ त्यस्ता व्यक्तिको जहाँ सङ्गत छैन होइन, त्यस्ता व्यक्तिको उपस्थिति नभएको ठाउँ होइन, कसैले दुःख नदिने ठाउँ, त्यस्तो एकान्त ठाउँलाई हेर्ने, एकान्त ठाउँमा बस्ने, जहाँ कल्याणकारी होस्, जहाँ बस्नाले मन पवित्र होस् होइन, साधन गर्न सजिलो होस्, चिन्तन गर्नलाई सजिलो होस्, त्यस्तो पवित्र, त्यस्तो शान्त, त्यस्तो सुन्दर, त्यस्ता नराम्रा व्यक्तिको प्रभाव नपर्ने ठाउँमा गएर बस्ने। क्षेमं विविक्त आसीनः रहेर के गर्ने भन्दा चिन्तन गर्ने। चिन्तन कसरी गर्ने भन्दा बसेर गर्ने भनेर बताउँदै हुनुहुन्छ। अब सुतेर चिन्तन हुँदैन। अब कसै कसैले होइन म त ओछ्यानमै सुती सुती ध्यान गर्छु नि भनौँ भने कतिखेर निदाइन्छ थाहा हुँदैन, अनि बिउजिन्छ, बिउजिँदाखेरि ध्यान गरे जस्तो त हुन्छ, तर त्यो निद्रा हुन्छ, पुरा निदाएको हुन्छ। त्यसो हुनाले बसेर ध्यान गर्नुपर्दछ। अब कसरी बस्ने, पलेटी मारेर बस्ने भन्ने छैन। यदि कष्ट हुन्छ भने, गाह्रो भयो भने कुर्सीमा अडेस लगाएर पनि बस्न सकिन्छ। कसरी यो शरीरलाई सुख हुन्छ, सुखपूर्वक हामीहरूले बस्ने यो अभ्यास गर्नुपर्दछ। अनि बसेर के गर्ने भन्दा चिन्तयत माम अतीन्द्रितः, होइन कसैको एउटा बहाना पनि हुन्छ, मेरो त घुँडो दुखेको छ, अब बस्नै सक्दिनँ, म त कसरी चिन्तन गर्ने भनेर एउटा बहानाले पुरै ध्यानलाई नै हामी नकार दिन्छौँ। अलिकति केही कष्ट बहाना मिल्नु मात्र पर्छ, ती सत्कार्यहरू हामी छोडिदिन्छौँ। अरू नराम्रो काम चाहिँ छोड्न सकिँदैन, तर राम्रो काम यत्रो यत्रो बहानाले हामीहरूले छोडिरहेका हुन्छौँ। त्यही भएर त्यस्तो बहाना नबनाउनु। यदि पल्याटी मारेर हजुर ध्यान गर्न सक्नुहुन्न भने कुर्सीमा बस्नुहोस्, सोफामा बस्नुहोस्। यदि बसिराख्न ढाड दुख्छ भने अडेसा लागेर भित्तामा अडिएर पनि, सोफामा अडिएर पनि हामीहरूले ध्यान चाहिँ गर्नुपर्दछ, चिन्तन चाहिँ गर्नुपर्छ। यहाँ बहानाले हामीहरूले त्यो छोड्ने होइन, सानो बहानाले हाम्रो त्यो साधनै परित्याग गरिदिन्छौँ होइन। हामी यत्रो यत्रो कमी हेर्छौँ कि यसो विचार गर्दा संसारमा देख्नुहुन्छ बहाना बनाउँछन्, किन यो नगरेको भनौँ भने एउटा सानो बहाना भयो, यस्तो थियो त्यही भएर मैले आज भ्याइनँ, आज हतार हतार भयो भन्छौँ। आफ्नो जो कर्तव्य हो त्यो कर्तव्य जो भगवत कैङ्कर्य हो त्यो कैङ्कर्यलाई ससाना बहाना बनाएर हामीहरूले परित्याग गरिरहेका हुन्छौँ। त्यस्तो परित्याग गर्न पाइँदैन भनेर भगवान्ले भन्दै हुनुहुन्छ। कसरी हुन्छ त्यसरी बसेर चिन्तन गर्ने, चिन्तयत माम, मेरो चिन्तन गर्ने। र चिन्तन गर्दा निदाउँदै निदाउँदै उँघ्दै उँघ्दै निद्रा तन्द्रामा चिन्तन नगरे, अतीन्द्रियता भन्दै हुनुहुन्छ, अल्छी नगरिकन होइन। भगवानको चिन्तन चाहिँ अरू काम गर्दा जति हामी सजग भएर गर्छौँ त्यस्तै भगवानको चिन्तन गर्दा पनि एकदम सजग भएर त्यो अनुभव गर्नुपर्छ, ननिदाइकन नउघिकन भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। अतीन्द्रितः होइन, प्रमाद आउनु भएन, उङ्नु भएन। हामी भगवानको जप गर्न थाल्यौँ भने ती निदायौँ भने ती उङ्न लाग्यौँ भने चाहिँ प्रमाद हो। त्यसो भने निद्रा तन्त्रलाई परित्याग गरेर भगवत कैङ्कर्य गर्दा सावधान हुनुपर्छ। न तथास्य भवेत् क्लेशो बन्धस्थान्य प्रसङ्गतः योषित सङ्गात् यथा पुंसो यथा तत्सङ्गी सङ्गतः भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो सङ्ग पनि राम्रो होइन। यो विशेष गरी यो कामका बारेमा यहाँ चर्चा गर्नुहुन्छ। यो काम भनेको खतरनाक हो होइन, यो काम भनेको बडा खतरनाक हो। यो सबैभन्दा ठुलो क्लेश र सबैभन्दा ठुलो बन्धन कामका रूपमा लिएको छ साधनाका कक्षमा। जब हजुरहरू अन्तर्मुख हुनुहुन्छ, जब हजुरहरू त परमात्माको मार्गमा हामी फर्क्यौँ भने सबभन्दा ठुलो बाधक भनेको यो विषय नै हो, यो काम हो। विशेष काम, क्रोध, लोभ, मोह आदिमा यो कामलाई मनमा कामना, कसलाई प्राप्त गर्ने, कसलाई प्राप्त गर्ने भन्ने त्यस्तो प्रकारको जो कामना हो, यो सबैभन्दा ठुलो क्लेश, कष्ट दिन्छ यसले। क्लेश भनेको अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यो पाँचै प्रकारको दुःखलाई यसले प्रकट गर्दछ र बन्धन पनि गर्छ, बाँधेर पनि राख्दछ। अनि जसको हामी प्रेममा परेका हुन्छौँ त्यही व्यक्तिको चिन्तन हुन्छ। भगवानको भजन गर्न बस्दा पनि है, भगवानको भजन गर्न बस्नुभयो त्यसैको चिन्तन हुन्छ। हेर्नु, अब कसैसँग द्वेष गर्नुभयो भने पनि त्यसैको चिन्तन हुन्छ। त्यही भएर यो काम, यो स्त्रीका लागि पुरुषको संसर्ग, पुरुषका लागि जो स्त्रीको संसर्ग हो, यो धेरै ठुलो बाधकका रूपमा मान्नुहुन्छ। त यो अघि नै मैले भने यो सद्गृहस्थका लागि होइन, गृहस्थ आश्रमलाई अलिकति पार गरेर मासतिर उठिसकेका जो व्यक्तिहरू जो अब केवल परमात्मालाई प्राप्त गर्न चाहन्छन्, उत्कट मुमुक्षा छ अन्तःकरणमा, हो त्यस्ता व्यक्तिका लागि यो विशेष यो साधनहरू हो। फेरि अब यहाँ जो सद्गृहस्थी भर्खर गृहस्थ आश्रममा पसेको छ त्यस्ता व्यक्तिले यसलाई अनुकरण गर्नु हुँदैन। फेरि यो अनुकरण गर्दा उसको जो गृहस्थ आश्रम नै पुरै चौपट हुन्छ, ऊ फेरि त्यसैमा अल्झिन्छ, त्यहाँबाट माथि उठ्न सक्दैन। त्यही भएर यी उपदेशहरू हामीहरूले सावधान भएर लिनुपर्दछ। त यसरी सामान्य व्यक्ति यो कफवात पित्तले बनेको शरीरमा आसक्त भएर यसको चिन्तन गर्न छोडेर परमात्माकै चिन्तन गर्नुपर्दछ। प्राय व्यक्ति यसैमा डुबेका हुन्छन् भनेर यो कामलाई बडा खतरनाक गरी बताउनुहुन्छ। र यहाँ उद्धवले प्रश्न गर्नुभयो, यथात्मरविन्दाक्षः यादृशं वैदात्मकमकं ध्यायन् मुमुक्षरेतन्मे ध्यानं मे वक्तुमर्हसि। यादृशं वा यदात्मकम, उद्धवजीले भगवानलाई भन्दै हुनुहुन्छ, हे कमलनयन, हे अरविन्दाक्ष, हे कमलनाथ भनेर सम्बोधन गर्दै हुनुहुन्छ। किन भन्दा भगवानका आँखा राम्रा छन्। भगवानका आँखा कस्ता छन् भनेर हजुरहरूले श्रुतिमा रामानुज स्वामीजीकै चरित्र कप्या श्रुतिको अर्थ गर्दाखेरि होइन, गुरुले के भने रामानुज स्वामीजीले के अर्थ गर्नुभयो, नवविकसित कमल जस्ता नेत्रलाई गुरुले दृष्टान्तका रूपमा उपमा दिँदा हेर्नु, यो हो अन्तःकरणको वृत्ति। हेर्नु, ज्ञान त थियो होइन, त्यो गुरुलाई ज्ञान नभएको होइन, तर प्रेम बिल्कुलै थिएन होइन। जो रस हो नि, भगवत रस होइन, त्यो उनले त्यो श्रुतिको शब्दको अर्थ गर्दाखेरि यदि भगवत प्रेम थियो भने होइन, अब जो प्रेमीको त राम्रैसँग तुलना गरिन्छ नि त होइन। भगवत प्रेम नहुँदा शब्दको मात्र ज्ञान हुँदाखेरि कस्तो रसविहीन जीवन हुन्छ, बेरस जीवन हुन्छ, अरस जीवन हुन्छ। त्यो यादव प्रकाशको जीवन हेर्दा हामीहरूले जान्न सक्दछौँ होइन। यादव प्रकाश जो रामानुज स्वामीजीका पनि गुरु हुनुहुन्थ्यो, पढ्न जानुहुन्थ्यो रामानुज स्वामीजी, त भगवानको भक्ति नहुँदा, भगवान प्रति प्रेम नहुँदाखेरि उहाँहरूले जो अर्थ गर्नुहुन्थ्यो, दृष्टान्त दिनुहुन्थ्यो, त्यो रामानुज स्वामीजीलाई असह्य पीडा हुन्थ्यो। यद्यपि व्याकरणका हिसाबले उहाँले सिद्ध गर्नुहुन्थ्यो, शब्दमा खेल्न सक्नुहुन्थ्यो, सिद्ध हस्त हुनुहुन्थ्यो, तर जो वास्तवमा शास्त्रको जो आशय हो त्यो प्राप्त गर्न सक्नु भएको थिएन। शास्त्रको जो रस हो, किन भन्दा भक्ति प्रपत्तिमा उहाँलाई रुचि थिएन। त्यही भएर पछि रामानुज स्वामीजीले उहाँलाई छोडी नै दिनुभयो। पछाडि उल्टै फेरि आउनुभयो, पछाडि ज्ञान भएपछि रामानुज स्वामीजीकै शरणमा आउनुभयो र तर्नुभयो भन्ने आउँछ। भगवत सम्बन्ध प्राप्त गर्नुभयो उहाँले। त भगवानका नेत्र कस्ता छन् भन्दा धेरै राम्रा नेत्र छन्, कमल नयन हाम्रा भगवान हुनुहुन्छ। हे कमल नयन, हे अरविन्दाक्ष भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। यादृशं वा यदात्मकम, यादृशम भनेको जो ध्येय हुनुहुन्छ होइन, जो भगवान हुनुहुन्छ र जो ध्यान हो, हामी जसको ध्यान गर्दछौँ उहाँको स्वरूप र ध्यानको स्वरूप होइन, भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप र ध्यानको विधि के हो, ध्यानको स्वरूप के हो, कसरी ध्यान गर्ने, यो हजुरले बताउनुहोस्। यदात्मकम, यदात्मकम भनेको जसको हामी ध्यान गर्दछौँ। अब आत्माको ध्यान गर्ने, स्वरूपको ध्यान गर्ने हो कि परस्वरूपको ध्यान गर्ने हो, परमात्माको ध्यान गर्ने, जो ध्येय छ त्यसको स्वरूप कस्तो हुन्छ र जो ध्यान हो, जो मुमुक्षुहरूले त्यो मोक्ष तत्त्वलाई, त्यो परम तत्त्वलाई जो मुक्त हुन चाहन्छन् संसारबाट, त्यो परम तत्त्वलाई प्राप्त गर्न चाहन्छन् भने त यो मुमुक्षुहरूले कसरी ध्यान गर्ने? मोक्तुम इच्छु है, कैवल्यको ध्यान होइन, यो मुमुक्षुको ध्यान हो है, भक्तको ध्यान हो। भक्तले कसरी ध्यान गर्ने भनेर यहाँ सोध्दै हुनुहुन्छ। मे ध्यानम त वर्तते एव, मलाई त ध्यानका बारेमा थाहा छँदैछ, त्यही पनि हजुरले ध्यानका बारेमा बताउनुहोस्, किन भन्दा यो संवाद अरूका लागि हो भनेर यहीँबाट हामीहरूले प्रश्न गरी जान्न सक्दछौँ। यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ मलाई ध्यानका बारेमा थाहा छ, म आफै पनि ध्यान गर्दछु, र पनि जो मुमुक्षुहरू छन् ती मुमुक्षुहरूले कसरी ध्यान गर्ने, जो ध्येय वस्तु छ त्यसको स्वरूप कस्तो छ, ईश्वरको स्वरूप र जो ध्यान हो ध्यानको विधि के हो, कसरी ध्यान गर्ने भनेर जब सोध्नुभयो त भगवानले ध्यान विधि बताउनुहुन्छ। श्री भगवान उवाच समासन आसीन समकायो यथा सुखम हस्ताउत्संग आधाय स्वनासाग्रकृते क्षणः भनेर यहाँ बताउनु। प्रणस्य शोधयन् मार्ग पुरकुम्भकरेचकैः विषयेणपि शनैः अभ्यस्यन्निर्जितेन्द्रियः भनेर निर्वपर्यणापि शनैः अभ्यस्यन्निर्जितेन्द्रियः भनेर यहाँ अनुभव गराउँदै हुनुहुन्छ। सबैभन्दा पहिलो हो योगमा पहिलो अवस्था भनेको अघि नै पनि आइसकेको छ आसन। आसन कस्तो हुनुपर्छ? सम हुनुपर्यो, समता हुनुपर्दछ आसनमा। अब अप्ठ्यारो छ, उच्च निच्च छ, उखाड बाखड भएको त्यस्तो भुइँमा बस्यौँ भने शरीरै स्थिर हुँदैन, त्यहाँ कष्ट हुन्छ, कहीँ दबाब पर्छ। जो सम दबाब हुनुपर्दछ, एकदम कोमल हुनुपर्दछ। त्यहाँ धेरै गर्मी गर्ने, शरीरलाई गर्मी गर्ने आसन हुनु पनि हुँदैन, त्यहाँ वायुको प्रवाह पनि सजिलै गरी हुने खालको त्यस्तो आसन चाहिन्छ। यदि त्यहाँ ठप्प त्यस्तो कडा खालको धेरै गद्दाहरूको आसनमा बस्यौँ भने त्यहाँ वायुको प्रवेश ठप्प भयो भने अनेक रोगहरू लाग्दछन् साधकलाई, किनभने त्यसमा बसिराख्ने बानी हुन्छ अनि त्यसलाई गर्मी गर्दछ, त्यहाँ हावाको प्रवेश हुँदैन, त्यसले गर्दाखेरि कठिन पनि हुन्छ उसको जीवन यापनमा। त्यही भएर योग गर्दाखेरि, ध्यान गर्दाखेरि, ध्यानको यहाँ विधि बताउँदै हुनुहुन्छ। ध्यान गर्नका लागि के गर्ने भन्दा सम आसनमा बस्नु पर्दछ। समय आसने आसीन, समताको आसनमा। अब सम आसन भनेको हृदयमा समता पनि हुनुपर्दछ, त्यो पनि भाव हुन्छ है। अध्यात्ममा हजुरले अनुभव गर्नुभयो भने ध्यान कहाँ हुन्छ भन्दा जब हृदयमा समता आउँदछ तब ईश्वरप्रति ध्यान हुन्छ। अब हृदयमा समता छैन, कसैको पक्षमा हजुर हुनुहुन्छ, कसैको विपक्षमा हुनुहुन्छ, कसैलाई समर्थन गर्दै हुनुहुन्छ, कसैलाई होइन नकार्दै हुनुहुन्छ, रिजेक्सन गर्दै हुनुहुन्छ भने त्यहाँनिर ध्यान हुन सक्दैन, सच्चा ध्यान हुन सक्दैन। त्यही भएर ध्यानका लागि बस्नु पर्दछ, सम हुनु, न्युट्रल हुनुपर्दछ नि, बराबर यो तराजुमा ठिक्क भएर रहनु पर्दछ, अनि मात्र त्यहाँ शुद्ध ध्यान हुन्छ। कसैको पक्षमा हजुर हुनुहुन्छ, ढल्किनु भएको छ भने, अब हजुरको शरीर एकातिर झुकेको छ भने, हजुरको शरीर अर्कातिर झुकेको छ भने त्यो ध्यान हुनै सक्दैन। त ध्यानका लागि समता चाहिन्छ, सम आसन हुनु पर्यो, समव्यवहार हुनु पर्यो जीवनमा, व्यवहार पनि ठिक हुनु पर्यो, आसन पनि ठिक हुनु पर्यो। त्यही भएर यो समताले गहिरो अर्थ राख्दछ। समय आसने आसीन, त सम आसनमा आसीन हुनु पर्दछ। भुइँ पनि समतल चाहियो, समतल भुइँमै ध्यान हुन्छ। नात्युश्रितम नाति नीचम चैलाजिन कुशोत्तरम भनेर यहाँ बताउनुहुन्छ। धेरै अग्लो पनि नहोस्, धेरै होचो पनि नहोस्। अब अग्लो ठाउँमा हुनुहुन्छ भने घरिघरि डर हुन्छ, बा भुक्लुक्क लडिने हो भन्ने डर हुन्छ, मनमा एक प्रकारको भय हजुरलाई रहि नै रहन्छ र त्रसित पनि हुन्छ। अग्लो ठाउँमा पनि हामीहरूले आसन लगाएर बस्नु हुँदैन होइन। अग्लो आसन त खतरै हो, व्यक्तिलाई प्राय अग्लै आसन चाहिन्छ, भुइँमा बस्न चाहँदैन। म त यस्तो भयो त म त कुर्सीमाथि बस्छु, म त ठुलै आसनमा बस्छु भन्ने एक प्रकारको आग्रह हुन्छ। तर त्यहाँ खतरा के छ भन्दा त्यहाँबाट लड्ने डर हुन्छ, त्यहाँबाट पल्टिने डर हुन्छ, खस्ने डर हुन्छ, वा चिप्ली पो हाल्छु कि भन्ने हुन्छ। अनि एक प्रकारले व्यक्ति त्रसित हुन्छ। अझ भुइँमा बसेको छ, आनन्दले बसेको छ, उसलाई केहीको चिन्ता छैन, ढुक्क भएर बस्छ। आसन धेरै अग्लो पनि हुनु हुँदैन र गहिरो ठाउँमा पनि धेरै होचो पनि हुनु हुँदैन।
अब होचो ठाउँमा बसेको छ एकछिन ध्यान गर्न, कहीँ पानी पोख्यो भने पनि त्यो पानी बग्दै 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 त्यो गहिरो ठाउँमा आउँछ, अब उसको ध्यान हुन सक्दैन होइन। ती सबै दोषहरू त्यतैतिर आउँछन् होइन। केही पानी पोख्यो भने आउँदछन्, पानी बग्दै बग्दै आउँदछ त्यही बसेतिर, त्यही भएर उसले ध्यान राम्ररी गर्न सक्दैन। त्यही भएर आसन भनेको धेरै अग्लो पनि लगाउनु हुँदैन, धेरै होचो पनि लगाउनु हुँदैन। अनि के गर्ने भन्दा स्थिर समकाय यथा सुखम, जसरी शरीरलाई सुख मिल्दछ त्यो आसनमा हामी बस्ने, त्यो आरामदायी आसनमा बस्ने। स्थिर सुखम आसनम, त आसनको अर्थ नै के हुन्छ भन्दा सुखको स्थिरता, स्थिर सुखम आसनम भनेर, सुखम आसनम भनेर जो बताइएको छ। आसन भनेको के हो भन्दा जुन आसनमा बस्दा तपाईँलाई सुख आनन्द स्थिर भएर बस्छ। यदि आसनमा बस्नुभएको छ, हजुरलाई पीडा भइरहेछ, कष्ट भइरहेछ, हजुर विक्षिप्त हुनुहुन्छ, त्यो गाह्रो हुन्छ, त्यहाँ ध्यान हुन सक्दैन। त्यही भएर कुनै पनि आसनमा बस्दाखेरि एकैचोटि 2 घन्टा बस्छु भन्नु हुँदैन, कहिले 5 मिनटका लागि सुरु गर्ने, अब एक हप्तासम्म 5 मिनट ध्यान गर्ने बस्ने एउटा आसनमा, अनि अर्को हप्ता सुरु भएपछि 7 मिनट गर्ने, अनि एक हप्ताभरि 7 मिनट ध्यान 7 मिनटको आसन जमाउने, अनि फेरि अर्को हप्ता सुरु हुन्छ 10 मिनटको गर्ने, अनि फेरि अर्को हप्ता सुरु हुन्छ 12 मिनटको गर्ने। यसरी 2 मिनट 3 मिनट गर्दै गर्दै 5 मिनट 7 मिनट एउटा आसनलाई बढाउँदै बढाउँदै जाने हो भने 2-4 घन्टा 5 घन्टा 6 घन्टा एउटै आसनमा बस्दा पनि हाम्रो मन डगमगाउँदैन। यदि हाम्रो आसनै डगमगाएको छ होइन, आसनै स्थिर छैन भने हाम्रो मन स्थिर हुन सक्दैन। र आसन स्थिर गर्नका लागि एकैचोटि म गर्छु भनेर 5 घन्टा म चाहिँ के कम, म 5 घन्टा बस्छु भनेर बस्यो भने अर्का अन्य रोगले पक्रिन्छ, उसलाई थाहै हुँदैन, उसलाई रोगले समातेको भित्री भित्री भित्रै उसको सबै बिग्रिँदै जान्छ शरीर। त्यही भएर यो अभ्यास क्रमैले अलिअलि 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 बढाउँदै, होइन म त अहिले सकिहाल्छु नि, म त दिनभरि बस्छु भनेर दिनभरि बस्नु पनि हुँदैन, त्यो खतरा हुन्छ। अभ्यास गरेर योगीहरूले त क्रमैले आसन त्यहाँ पुर्याएका हुन्छन्, उनीहरू 6 महिना पनि बस्न सक्छन्। अब हामी त्यसरी बस्ने हो भने त गइहालिन्छ, हाम्रो शरीर नष्ट हुन्छ, कामै नलाग्ने हुन्छ, भोलिदेखि काम गर्न छोड्छ शरीरले। त्यस हुनाले त्यस्तो दुराग्रहले म चाहिँ के काम भनेर आसन जमाइहाल्नु पनि हुँदैन। क्रमैले त्यो पुरै शरीरलाई त्यो तरिकाले रहन सहज हुनु पर्यो नि, शरीरले स्वीकार्नु पर्यो नि, जबरजस्ती बाँध्नु पनि त भएन, शरीरलाई कष्ट दिनु पनि भएन। त आसनको अर्थ हो सुखको स्थिरता। हामीहरू हाम्रो जीवनमा सुख स्थिर भएर बस्नुपर्छ, त्यही हो आसन। आसन स्थिर सुखम आसनम भनेर बताउनु भएको छ। त आसन जमाएर बस्ने, आसन जमाएपछि अब पाउ त कतै पनि हिँडेनन्, पाउ त आइहाले आफ्ना पकडमा। अब के गर्ने भन्दा हस्तावत्सङ्गम आधाय, र यो हात राख्ने काखमा, होइन, काखमा यो हात राख्ने। अब हात राख्दाखेरि अब कुन पाउ तल छ, कुन पाउ माथि छ त्यो विचार गर्ने। अब देब्रे पाउ तल छ, दाहिने पाउ माथि छ भने हामीहरूले हात राख्दाखेरि देब्रे हात तल दाहिने हात माथि राख्ने। अब यसलाई चेन्ज गरिरहनुपर्छ, एउटै आसनमा बस्ने होइन। ठ्याक्क फेरि केही समय पछाडि अब दाहिनेलाई तल राख्ने, देब्रेलाई माथि ल्याउनुपर्छ, पाउ पनि साटिराख्नुपर्छ। अनि जब यो पाउ साट्ने बित्तिकै हामीहरूले हातको मुद्रा पनि चेन्ज गरिहाल्नुपर्छ। यदि देब्रे हात माथि तल छ भने हामीहरूले हात राख्दाखेरि पनि देब्रे माथि दाहिने राख्ने। अब पाउ पनि हामीहरूले चेन्ज गऱ्यौँ, दाहिने तल देब्रे माथि आयो भने हामीहरूले हात पनि चेन्ज गर्नुपर्छ, दाहिने हात तल दाहिने हात माथि देब्रे हात राखेर यसरी ध्यान गर्नु पर्दछ, परिवर्तन गरेर। र के गर्ने त्यसरी हात काखमा राखेर भन्दा स्वनासाग्र कृत्यक्षण, यो नासाग्रमा यो यहाँ भ्रिकुटीमा हामीहरूले यसरी ध्यान गर्नुपर्छ। त्राटक हो भने यो नाकको टुप्पामा हेर्नुपर्छ, हेर्नु त्राटक सिद्धिका लागि चाहिँ नाकको अग्रभागमा हेर्ने। र हामीहरूले ध्यान गर्दाखेरि हाम्रो जुन आँखाको दुईटा जो प्रकाश निस्किन्छ नि, जो दृष्टि हो, त्यो दृष्टि आएर एक ठाउँमा यहाँ कोण बन्छ कि एकै ठाउँमा मिल्छ भन्ने आउँछ। अब यो धेरै अभ्यासले हजुरले यसरी औँलो राखेर हेर्नु, यसो गर्दै हेर्नु होइन, हजुरले थाहा पाउनुहुन्छ हाम्रो यो दुईटा आँखाको जो रोशनी छ होइन, यो दुईटा आँखाबाट आएको जो प्रकाश छ त्यो एक ठाउँमा आएर जोडिन्छ। त्यो अब यहाँ नाकको टुप्पामा जोडिन्छ कि यहाँनिर आएर जोडिएको हुन्छ, त्यो चाहिँ हामीहरूले विचार गर्नुपर्ने हुन्छ। त्यो प्रकाश दुईटा नेत्रको प्रकाश जहाँ आएर ठ्याक्क मिल्दछ त्यही ठाउँमा हामीहरूले ध्यान गर्नुपर्ने हुन्छ। धेरै लोड दिनु पनि हुँदैन नेत्रलाई, कष्ट हुने काम पनि गर्नु हुँदैन। त्राटक गर्नका लागि चाहिँ धेरै पीडा उठाएरै गर्नुपर्ने हुन्छ। त्राटक सिद्धिका लागि चाहिँ पुरै आँखालाई यहाँ हेर्नुपर्छ, हेरेको हेरे हेरेको हेरे गर्नुपर्छ। आँखा दुख्दछन् होइन, आँखाबाट पानी बग्दछ, पानी झरर दरर झर्छ, पोलेर बद बद हुन्छ, र त्यो हट्नु हुँदैन हाम्रो दृष्टि। अथवा नाकको अग्रभागमा हेर्न अलिकति गाह्रो भयो, निद्रा लागिहाल्यो भने अगाडि बत्ती बालेर एउटा कुपी एउटा दियो जलाएर गर्नुपर्छ, तर त्यो हल्लिनु चाहिँ हुँदैन, दियो बिल्कुल हल्लिनु हुँदैन। यस्तो ठाउँमा हुनुपर्दछ त्यो दियो, त्यो दियोको जो ज्वालो हो त्यो ज्वालो यति मात्र हल्लियो भने पनि त्यो त्राटक भङ्ग हुन्छ, डगमगाइहाल्छ मन। त त्यहाँ हेरेको हेरै हेरेको हेरे हाम्रा नेत्रलाई हेरेको हेरै हेरेको हेरे गरेर त्यो त्राटक सिद्ध हुन्छ। त्यो अभ्यासहरू आउँछ। यो त्राटक होइन, यो विशेष ध्यान हो, भगवानको सामान्य ध्यान हो। त्यही भएर धेरै आँखालाई लोड दिएर कष्ट दिएर पनि हामीहरूले त्यो ध्यान गर्नु हुँदैन। भ्रुवर मध्ये भनेको दुईटा भ्रुवको बिचमा अथवा बिचमा भन्नाले यहीँनिर हेर्नुपर्छ होइन। त्यो ध्यान गर्दा प्राय व्यक्तिहरूले के भन्छन् भने त्यो दुईटा भ्रिकुटीको मध्य भागमा हेर्ने भनेर आँखा दुखाइ दुखाइ हेर्छन्। दुईटा भ्रिकुटीको मध्य भाग भनेको यहाँ अगाडि हेर्दा पनि हुन्छ। जो आँखाको जहाँ ज्योति जान्छ नि, जो दृष्टि गएर जहाँ गएर मिल्दछ, जुन यहाँ अगाडि 1 फिट अगाडि मिल्छ कि आधा फिटमा मिल्छ कि 2 फिट परतिर गएर हजुरको ज्योति मिल्छ कि एक ठाउँमा अनुभव गर्नुहुन्छ कि, यसरी यसरी हेर्दै हेर्दै अभ्यास गर्दै ल्याउनु भयो भने थाहा पाउनुहुन्छ एङ्गलले नापेर पनि। र त्यही ठाउँमा अगाडि यसरी हेर्ने, एक ठाउँमा एक दृष्टिले हामीहरूले हेर्न सक्दछौँ। फेरि यहीँ हेर्नुपर्छ, यहीँ भ्रिकुटीकै आँखा चिम्म गरेर आँखालाई बन्द गरेर माथि फर्काएर त्यो ध्यान गर्ने त्यो खालको हठयोगको पनि यहाँ चर्चा होइन। जहाँ गएर यो ज्योति मिल्दछ त्यो भागमा हामीहरूले आँखालाई कष्ट नदिइकन हेर्ने। यो अग्रभागमा पनि हेरिराख्नु पर्यो। यहाँ अग्रभाग त आएको छ, तर त्यो अग्रभाग भनेको यही नाककै डाँडीमा हेर्ने, आँखा दुखाइ दुखाइ हेर्ने भनेको होइन। सामान्य गरी आँखाको दृष्टि नहल्लाइकन अब 1 फिट परतिरसम्म हामीहरूले हेर्न सक्दछौँ। अब 1 फिटभन्दा धेरै पर हेर्नुभयो भने अगाडिका ती वस्तुहरू हेर्न थाल्नुभयो, गाडीहरू हेर्न थाल्नुभयो, अगाडि के छ त्यो हेर्न थाल्नुभयो भने फेरि मन कुद्छ त्यतैतिर होइन। अब बन्द गरेर भित्रै ल्याउनु भयो भने फेरि निदाउन सक्छ अथवा कहाँ कहाँ पुग्छ कहाँ कहाँ पुग्छ। त्यो मनलाई हामीहरूले ध्यान गर्दाखेरि 1 फिट परतिर, त्यहाँमा 1 फिट 2 फिटभन्दा परका वस्तु नहेर्ने, हाम्रो दृष्टि तिनीहरू हामीहरूले राख्ने। त्यसले गर्दाखेरि आँखालाई पीडा पनि हुँदैन, मन डगमगाउँदैन। त अगाडि भएका ती भित्तामा के छ यो के छ भनेर गन्न थाल्यो भने गाह्रो हुन्छ। फेरि धेरै पर पनि हामीहरूले दृष्टिलाई बढाउनु हुँदैन र धेरै नजिक पनि ल्याउनु हुँदैन। यो चाहिँ सजिलो योग हो। धेरै तरिकाहरू छन् ध्यान गर्ने, त्यसमध्ये सबैभन्दा सुलभ तरिका भगवान्ले बताउँदै हुनुहुन्छ। न त नजिकै ध्यान गर, न त टाढा ध्यान गर, बिचमा ध्यान गर, जसले गर्दा तिमीलाई पीडा पनि नहोस्, कष्ट पनि नहोस् र मन बाहिर विषयमा पनि नदौडियोस् भनेर यहाँ भगवान्ले यो ध्यान विधि बताउनुहुन्छ। अनि प्राणस्य शोधन मार्ग पुर कुम्भका रेचकै, अनि प्राणायाम गरेर यो नाडीहरूलाई शुद्धि गर्नुपर्दछ। अनि यदि नाडी शुद्धि छैन भने जो हामीहरूले भोजन गरिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ नि, त्यो कुन कुन नाडीमा गएर बसिरहेका हुन्छन् कि अलिअलि अलिअलि मात्रामा। अनि त्यसले के गर्छ भन्दा ध्यान गर्न बस्नु भने कहाँ कुन नाडीमा के वस्तु छ त्यसले आफूतिर खिच्दछ, त्यहाँ केही दबाब उत्पन्न हुन्छ, दबाब सृजना हुन्छ, कष्ट हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मन विचलित हुन्छ भित्र। त्यही भएर यो प्राणायामद्वारा यो नाडीलाई शोधन गर्न आवश्यक छ, त्यो पखाल्नुपर्छ है। यो नाडी शोधन भनेकै यो प्राणायामले हुन्छ, श्वास प्रश्वासले त्यो हाम्रा यी नाडीमा रहेका सारा दोषहरू समाप्त हुन्छन्। र यो पूरक कुम्भक रेचक यो तीन प्रकारले हामीहरूले यो प्राणायाम गर्नु पर्दछ र नाडी शोधन गर्नु पर्दछ। र प्राणायाम गर्दाखेरि विशेष विचार पुर्याउने कुरा धेरै छन्। यो प्राणायाम खतरा पनि हो। प्राणायाम गर्ने व्यक्तिले धेरै आहार पनि गर्नु हुँदैन, यो शरीरका लागि हानिकारक हो। हेर्नु, प्राणायाम राम्रो पनि हो र नराम्रो पनि हो। कसरी भन्दा यदि प्राणायाम गरेर तपाईँले धेरै परिश्रम गर्नुहुन्छ भने त्यो प्राणायामले तपाईँको शरीरलाई भित्रैबाट कमजोर पार्छ र हजुर धेरै भोजन गर्यो भने पनि अजीर्ण बनाउँछ, शरीरलाई हानि गर्दछ प्राणायामले। भोजन गरेर प्राणायाम गर्न बस्नु भने शरीर खतम हुन्छ, बिग्रिन्छ, भित्रभित्रै हानि पुर्याउँछ। किन भन्दा प्राणायाम गर्दाखेरि शरीर एकदम हल्का हुनुपर्छ, थोरै भोजन हुनुपर्छ र धेरै हामीहरूले परिश्रम पनि गर्नु हुँदैन। प्राणायाम गर्ने बानी छ, हजुर आधा घन्टा प्राणायाम गर्नुहुन्छ भने हजुरको जो दैनिक दिनचर्या छ त्यसमा कम गर्नुपर्छ, धेरै हजुरले हिँड्नु हुँदैन।
मर्निङ वाक धेरै गर्नु हुँदैन प्राणायाम गर्ने व्यक्तिले। धेरै शरीरलाई पीडा दियो भने प्राणायाममा बसेको व्यक्तिले उसको शरीर जीर्ण हुँदै जान्छ, छिट्टै बिग्रिन्छ शरीर। त्यही भएर यो प्राणायाम राम्रो पनि हो, तर प्राणायाम नजान्दाखेरि यसले हानि पनि गर्दछ, नराम्रो गरी हानि गर्छ प्राणायामले शरीरलाई। त्यही भएर शरीर रोग निवारणका लागि, शरीर स्वस्थका लागि प्राणायाम गर्ने, अनि त्यो नजानिकन गर्दाखेरि सबै बिग्रिने भनेको यहीँबाटै हुन्छ। मन अशान्त हुने प्राणायामले नै हुन्छ कहिलेकाहीँ, मनलाई शान्त पनि प्राणायामले पार्छ, मन अशान्त पनि प्राणायामले नै हुन्छ। त्यो हामीहरूले नजानिकन गऱ्यौँ भने हानि हुन्छ, प्राणायामले त्यस्तो लाभ गर्दैन। त यसको मतलब यो होइन हजुरलाई मैले प्राणायामको विरोध गरेको होइन, प्राणायाम नगरी हुँदैन। यो मनलाई ठिक गर्नका लागि यो नाडी शोधन त अति आवश्यक छ। यो पुरा कुम्भक रेचक र प्राणायाम गर्दाखेरि कसैले मन्त्र जपेर गर्नुहुन्छ, कसैले मन्त्र नजपी पनि गर्नुहुन्छ। अब मन्त्र जपेर प्राणायाम गर्नुहुन्छ भने जो एउटा मन्त्र जपेर श्वासभित्र लिनुहुन्छ भने अब त्यो 4 पटक त्यो मन्त्र जपुन्जेल होइन, त्यो मन्त्रलाई, त्यो प्राणवायुलाई रोक्नुपर्छ होइन। एउटा एकचोटि मन्त्र उच्चारण गरेर हजुरले भित्र लानुभयो भने 4 पटक त्यो मन्त्र अनुसन्धान गरुन्जेल त्यो रोक्नु पर्यो अनि छोड्नु पर्यो। प्राणायामको लागि सबभन्दा खतरा भनेको जो रेचक हो, जो छोडिन्छ नि, त्यो भित्र ल्याएको प्राणवायुलाई बाहिर छोड्नु यो सबैभन्दा खतरनाक हो। हामीहरूले विशेष ध्यान पुर्याउनुपर्छ। यो मनलाई कन्ट्रोल गर्ने, मनलाई हामीहरूले बसमा पार्ने भनेको प्राणायामको कुन चाहिँ विधि भन्दा त्यो श्वास हामी भित्र लिँदा होइन, भित्र रोक्दा पनि त्यति मन बसमा आउँदैन। जब हामी श्वास छोड्दछौँ नि, यतिखेर हो हाम्रो मन काबुमा आउने। यो प्रक्रिया सबभन्दा सावधानीपूर्वक हुनुपर्दछ। लामो समयसम्म त्यो प्राणवायुलाई रोकेर स्वाट्टै छोड्नुभयो भने हजुरको यो आँत तल खस्न सक्छ, हेर्नु है, पेट झर्न सक्छ, फट्टै पेट झर्छ। लामो समयसम्म गर्दा सबभन्दा डेन्जर हुन्छ। यो कति बिरामी हुन्छन् यसरी यो प्राणायाममा गएका। अब 1 मिनट, 2 मिनट, 3 मिनट, कोही कसै कसैले अभ्यास गर्दै गर्दै 2 मिनटसम्म रोकेर राखेका हुन्छन् अनि एकैचोटि गाह्रो हुन्छ, भक्कै श्वास छोडिदिन्छन्, त्यसले गर्दा यो पेट फट्टै खस्छ, झर्छ। त्यस हुनाले यो खतरनाक हुन्छ। अनि त्यो सबभन्दा यो मनलाई ठिक गर्ने भनेको श्वास छोड्ने जो प्रक्रिया छ नि, लिने होइन, लिने र राख्ने त्यो सामान्य हो। जब यो छोड्ने प्रक्रियामा चाहिँ यस्तो मन्द तरिकाले यस्तो विचित्र गरी छोड्नु पर्दछ, यो मन यताउता डगमगाउँदैन। त्यही भएर यो हजुरहरूले प्राणायाम गर्नुभएको छ भने कुन चाहिँ विशेष हो त प्राणायाम भन्दा हजुरहरूले थाहा पाउनुहुन्छ। यो श्वास छोड्ने प्रक्रिया छ नि, यो छोड्ने प्रक्रिया यो मन ठिक गर्नका लागि हो। त्यहाँ मन अति सावधान हुनुपर्छ, हामी पनि सावधान भएर गर्नुपर्छ। यो पुरा कुम्भक रेचक यो प्राणायाम हामीहरूले क्रमैसँग गर्दै गर्दै गयौँ भने विपरीणापि शनैः बिस्तारै बिस्तारै, एकैचोटि धेरै नगर्नु, बिस्तारै बिस्तारै प्राणायाममा प्रवेश गर्नुभयो भने हाम्रो यो अन्तःकरण ठिक हुँदै जान्छ। अनि त्यस पछाडि के गर्ने भन्दा हृदय विच्छिन्न ओंकारम घण्टानादम विस्वर्णवत प्राणेनो नोदीर्य तत्राथ पुनः सम्मं शयत्स्वरम एवं प्रणव संयुक्तम प्रणमेव समभ्यसेत दशकृत्वा त्रिवसणं मासदर्वाग्जितानिलः भनेर यहाँ बताउँदै हुनुहुन्छ। हृदय विच्छिन्न ओंकारम घण्टानादम विश्वरणपत भनेर भन्दै हुनुहुन्छ। यो हृदयमा अब अन्तःकरणमा के राख्ने, त्यसरी हामीहरूले ध्यान गर्ने, प्राणायाम गर्ने। प्राणायाम गरिसकेपछि पहिले आसनलाई स्थिर बनाउने, प्राणायाम गर्ने। प्राणायाम गर्दा पनि एकदम सावधान, आसन स्थिर गराउँदा पनि सावधान। कस्तो आसन भन्दा जसले सुखपूर्वक हामी रहन सक्छौँ त्यो आसनमा। अनि प्राणायामले नाडी शोधन गरिसकेपछि अनि हृदयमा यो अविच्छिन्न ओमकारको एक प्रकारको ध्वनि उच्चारण हुनुपर्छ, यो नादको उच्चारण होस् भनेर बताउँदै हुनुहुन्छ। र अविच्छिन्न ओमकारम, कस्तो ओमकार भन्दा घण्टानादम होइन, विश्वरणवत भनेर भन्नुहुन्छ। घण्टा, हजुरले घण्टा बजाउनु भएको छ नि, त्यो ट्वाङ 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 आउने एउटा हुन्छ होइन। जस्तो एउटा अब ओम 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 गर भने त्यो एकहोरो छोटो उच्चारण गर्नु त्यो घण्टा बजाए जस्तै हो। तर त्यो घन्टीको आवाजमा हामीले ध्यान दिएर सुन्यौँ भने एउटा त्यो तन्मयता हुन्छ। त्यहाँनिर टन न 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 गर्ने एउटा झन्झनाहट ध्वनि पनि निस्केको हुन्छ घन्टी बजाउँदाखेरि होइन। एक पछि अर्को जोडेर टङ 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 गरेर आएको हुन्छ नि। हामीहरूले कुनै पनि मन्त्र जप्दाखेरि हो त्यो तन्मयता, यो तार होइन, यो हृदयमा प्रकट हुनुपर्छ। एकैचोटि पटटटट होइन, मकै हामीहरूले सेके जस्तो पट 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 गर्दै त्यसले के हुन्छ थाहा छैन, अनि त्यसको स्वादै नलिकन त मन्त्र जापको पनि स्वाद हुन्छ नि त है। हजुरहरूलाई थाहा छ, यो हाम्रो जो जिब्रो भनेको त यो वागेन्द्रिय हो र यहाँ रसना पनि छ, रसना पनि स्वाद पनि थाहा पाउँछ। त्यसले बोल्दा बोल्दै पनि यसको ले रसको अनुभूति गर्नुपर्दछ। यो वाक इन्द्रियमा दुईटा इन्द्रिय छन्, एउटा शब्द हुन्छ र अर्को रस हुन्छ। अनि प्राय हामी जप गर्दा के गर्छौँ भन्दा रस बिना बोलिरहेका हुन्छौँ, फट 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 बोलेर छिटो सक्नतिर हामी लाग्दछौँ। तर त्यसमा जो रस छ, जो अनुभूति हुनुपर्ने हो, एकचोटि जो नाम जप्दा अष्टाक्षरी नै जप्दाखेरि एकचोटि उच्चारण गर्दाखेरि त्यो एक प्रकारको अर्थ अनुसन्धान भइरह्यो भने त्यो तन्मयता, त्यो घन्टी बजाउँदाखेरि टङ हान्दा टन न न न न न न टन गर्दै त्यो एक प्रकारको तन्मय आवाज आउँदछ। हो त्यस्तै गरी हामीहरूले यो मन्त्रहरूको उच्चारण गर्नुपर्दछ। हतार हतार धेरै जपेर धेरै माथि पुगिने पनि होइन, धेरै काउन्ट गरेर थुपारेर लान सकिने पनि होइन। र जति जप्दछौँ बडा आनन्दले प्रसन्न भएर अन्तकरणलाई नै पुलकित पारेर हामीहरूले अर्थ अनुसन्धान गर्दै यो जप्नु पर्दछ। ओमकारको उच्चारण गर्नु भन्नुभयो। हृदय विच्छिन्न ओमकारम घण्टानादम विस्वर्णवत। यसरी विस्वर्णवत भनेको अब त्यो कमलगट्टा हजुरहरूले देख्नुभएको छ, कमलको त्यो नाल पनि देख्नुभएको छ। त्यहाँनिर ती रेसा हुन्छन्, धागा जस्ता हुन्छन् कि त्यो तानो भने नि त्यो तन्किँदै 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 लामो हुन्छ। त्यो कमलको रेसा, त्यो नालमा भएको, कमल नालमा भएको ती धागा, ती रेसा जस्ता हुन्छन् त्यो डाँठमा। त्यसलाई तान्दा जति तन्काए पनि तन्किन्छ अरे। हो त्यस्तै यो उच्चारण गर्दाखेरि लामो स्वरमा उच्चारण गर्ने। अब मैले उच्चारण गरेर चाहिँ हजुरहरूलाई सुनाइनँ, किनभने हजुरहरू सबै ज्ञाता हुनुहुन्छ, सबैले पनि ओमकारको जाप गर्नु नै भएको छ जीवनमा। त्यही भएर मैले यसरी गर्नु भनेर भनिनँ। त्यो लामो त्यो घन्टाको नाच जस्तो हाम्रो ध्वनि हुनुपर्दछ मन्त्रको भनेर यहाँ बताउनुहुन्छ। संवेशत स्वरम प्राणेनोर्दिय तत्राथ पुनः के हो सम्भम सहित स्वरम एवं प्रणव संयुक्तम प्रणमेव समभ्यसेत भनेर यहाँ बताउनुहुन्छ। जसरी ओममा अ उमा यो तिनवटा अक्षर मिलेर बनेको हुन्छ र जो बिन्दुमा मकारमा गएर रोकिन्छ, अनि फेरि प्रणव संयुक्तम अनि यसरी बार बार प्रणव र प्राण अनि प्रणव संयुक्तम प्राणमेव समभ्यसेत। त्यो ओमकारको उच्चारण गर्दा अथवा हाम्रो यो जो मन्त्र हामी उच्चारण गर्दछौँ त्यो पहिले चाहिँ सुरु सुरुमा टङ टङ घन्टा बजे जस्तो हुन्छ, अन्तिममा हामीहरूले यसलाई जप्दै जप्दै जाँदा हाम्रो जो श्वास प्रश्वास हुन्छ, हाम्रो प्राणवायु हो नि, त्यो प्राणवायुमा लगेर ठ्याक्क जोड्न पनि सक्छौँ है। यो भगवान्ले बताउँदै हुनुहुन्छ, तिम्रो जो श्वास हो, तिम्रो जो प्राण हो, त्यो प्राणसँग लगेर एक गरिदिने होइन, त्यो धड्कन, त्यो श्वास प्रश्वास, जसरी सनकादि मुनिहरूले आफ्नो श्वास प्रश्वासलाई नै मन्त्र बनाउनु भएको थियो होइन। हतार हतार गरेर छिटो छिटो जप्ने हो। सुरु सुरुमा काउन्ट गर्नका लागि धेरै जप्नु ठिक छ, तर जप्दै जप्दै गएपछि जो हाम्रो जो स्वाभाविक श्वास हो, जो प्राणवायु हो, त्यो प्राणवायुलाई हामीहरूले मन्त्रमय बनाउन सक्छौँ। जतिचोटि हामीहरूले श्वास फेर्दछौँ त्यतिचोटि स्वाभाविक रूपमा कुनै प्रयास हुँदैन, अनायास हामीहरूले भगवानको नाम लिन सक्छौँ। त यो ओमकारलाई अथवा कुनै पनि मन्त्रलाई जसलाई जो अधिकार छ त्यो मन्त्रलाई त्यो प्राणसँग जोडिदिने, प्राणवायुसँग हामीहरूले एकाकार गर्न पनि सक्दछौँ। जसरी सनकादिहरू हरिशरणम हरिशरण, जतिचोटि श्वास फेर्नु त हरिशरणम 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 भने त्यो स्वभाव बनेको थियो उहाँहरूको, त्यो प्राणसँग जोडिदिनु भयो त्यो मन्त्रलाई, त्यो नामलाई। हामीहरूले पनि भगवानको नामलाई, मन्त्रलाई त्यो प्राणसँगै प्राणवायुसँग जोड्न सक्दछौँ। प्रणव संयुक्तम प्राणमेव समभ्यसेत भनेर यो दुइटैलाई मिलाएर, प्राण र यो प्रणवलाई मिलाएर लामो लामो स्वरले हामीहरूले यसरी गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। बिहान गर्ने, दिउँसो गर्ने, बेलुका गर्ने, अब 10-10 चोटि गर्ने, अब कति कतिचोटिसम्म गर्न सकिन्छ, 7 पटक, 10 पटक, 5 पटक, जति गर्न सकिन्छ हामीहरूले गऱ्यौँ भने मास दरबाग जेता निलह, एक महिनाभित्र हाम्रो प्राणवायु हाम्रो वशमा आउँदछ भनेर यहाँ बताउनुहुन्छ। भगवानको ध्यान गर्ने, कस्तो भगवानको ध्यान गर्ने, कहाँ ध्यान गर्ने भन्दा हृत्पुण्डरीकमन्तस्थ मूर्ध्वनाल मधोमुखम ध्यात्वर्ध मुखमन्निद्र अष्टपत्रम सकर निद्रम अष्टपत्रम सकर्णिकाम कर्णिकायम निषेध सूर्यम सोमाग्नि उत्तरोत्तरम वह्नि मध्ये स्मरेत रूपम ममैत ध्यान मङ्गलम भनेर यहाँ भगवानले मङ्गल ध्यानको विधि बताउँदै हुनुहुन्छ। अब ध्यान गर्दा कहाँ गर्ने भन्दा भगवानलाई चिन्तन गर्ने स्थान त धेरै छन्, त धेरै मध्ये यहाँ बताउनुहुन्छ पहिलो स्थान हो हृदय कमलमा ध्यान गर्ने। जो दहर विद्यामा एउटा उपनिषदमा 32वटा जो ब्रह्म विद्याको चर्चा गर्दा त्यहाँ एउटा आउँछ दहर विद्या। हजुरहरूले त्यो वैकुण्ठ चन्द्रिका आदिमा त्यहाँ दहर विद्याको त्यहाँ चर्चा आउँछ, एउटा पाठ गरिन्छ, त्यो पिण्डदान आदिमा आउँछ दहर विद्याको त्यहाँ चर्चा गरिएको छ। त्यो दहर विद्याले के भन्छ भन्नुहुन्छ भने त्यहाँ त धेरै कुरा भन्छ, तर छोटकरीमा हजुरलाई भन्दा दह भनेको त हजुरहरूलाई थाहा छ। दह भनेको जहाँ पानी सरोवर छ, सरोवरलाई दह पनि भनिन्छ एक भाषामा। त त्यो विद्याले भन्छ तिम्रो अन्तःकरण हृदय भनेको दह हो, सरोवर हो। दहर नामै दहर विद्या, त्यो सरोवर हो। त्यो सरोवरमा एउटा कमल छ, त्यसलाई भनिन्छ ब्रह्म कमल। त्यो सरोवरमा कमल छ, त्यो कमल भित्र भगवान हुनुहुन्छ, त्यहाँ दर्शन गर भन्छ त्यो विद्याले। त पहिले त कमल देख्नु पर्यो, पहिले त दह देख्नु पर्यो, पानी देख्नु पर्यो, हाम्रो हृदय एउटा सरोवरका रूपमा हामीहरूले निर्माण गर्नु पर्यो, त्यो अनुभव गर्नु पर्यो। अब त्यो सरोवर कस्तो छ भन्दा शुद्ध छ, शुद्ध हुनु पर्यो सरोवर। हाम्रो मन त छ, अन्तःकरण छ, तर कस्तो छ भन्दा अशुद्ध छ। त्यही भएर हामीहरूले देख्न भदौको भेल आए जस्तो कामनाको बेगले वात्त वात्त त्यो कामको बेगले त्यो छाल आउँछ कि, अनि त्यो सबै भएको फोहोरहरू नि, त्यो बाहिर भएको फोहोर, हजुरले समुद्रको छाल त त्यहाँ हजुरहरू समुद्रकै छेउछाउमा बस्नुभएको छ, त्यो छाल आयो भने के गर्छ भन्दा मन उद्विग्न भयो भने त्यो सबै विषयहरू सोरपटार पारेर लिएर जान्छ। उद्विग्न मनले दौडिन्छ, उछिटिन्छ, त्यो मर्यादाभन्दा बाहिर जान्छ र त्यो सबै फोहोरलाई फेरि खिचेर त्यो छालले उतैतिर लिएर जान्छ। त्यो छाल आएको हुनाले मनमा छाल आउँदाखेरि मन अशुद्ध भइरहन्छ र धमिलो छ, बाढी आए जस्तो हुन्छ, अस्थिर छ, चञ्चल छ। अन्त हामीहरूले त्यो एक त सरोवर देख्न सकेका छैनौँ। त पहिले के गर्नु पर्यो भन्दा यो मनलाई स्थिर गर्नु पर्यो, अन्तःकरणलाई शुद्ध पार्नु पर्यो, स्थिर गर्नु पर्यो, यो हृदयको सरोवरलाई शुद्ध गर्ने। अनि त्यहाँ ध्यान दिएर हेऱ्यौँ भने अनि त्यहाँ कमल देखिन्छ। अनि त्यो कमललाई एकटक लगाएर हेर्ने गुरुको उपदेश अनुसार, गुरुले दिएको ज्ञान अनुसार त्यो कमललाई हेर्नु भने त्यो कमल फक्रिन्छ। त्यो कमल फक्रेपछि त्यो कमलको कर्णिकारमा, त्यो पद्मदलमा, परागमा भगवान अङ्गुष्ठ मात्र पुरुषको वास छ भनेर अङ्गुष्ठ मात्र पुरुषको त्यहाँ दर्शन हुन्छ। हृत कमलमा, हृदयको कमलमा, यसलाई दहर विद्या भनेर बताएको छ। यसरी त्यहाँ ईश्वरको दर्शन गर भनेर त्यो विद्याले बताउँदछ। त्यस्तै भगवानले भन्दै हुनुहुन्छ कहाँ ध्यान गर्ने भन्दा हृदय कमलमा ध्यान गर्ने। हृत पुण्डरी कमन्तस्थ ऊर्ध्वनाल मधुमुखम। त्यो कमल कस्तो छ अरे भन्दा त्यसको जड चाहिँ माथितिर छ अरे, फुल चाहिँ तल छ। संसारी विषयहरूको जो हृदयको कमल हो त्यो के हुन्छ भन्दा उल्टो हुन्छ, अर्कातिर फर्केको छ होइन, संसारतिर फर्केको छ। त्यसको नाल चाहिँ माथितिर छ, त्यो मुख चाहिँ तल फर्केको छ र मुर्झाएको छ, मुर्झाएको छ। हजुरहरूले अब कदलीको फुल देख्नुभएको छ होइन, कदलीको फुल जस्तो हुन्छ, त्यसको फेद भनेको माथितिर हुन्छ होइन, माथिबाट झरेको हुन्छ तल, फुलहरू तल झर्दछन्। यो कदलीको बोट यो हजुरहरूले देख्नु भएको छ, संसारमा नदेख्ने त को छ, अर्का घरमा अब केराघारीहरू लगाएका हुन्छन् व्यक्तिले। यता यहाँ पूर्वतिर त केराबारी भन्ने एउटा ठाउँै छ, स्थानै छ, त्यहाँ धेरैभन्दा धेरै मात्रामा पाउने। यता कहाँ भान्टाबारी पनि भन्छन्, यतापट्टि पश्चिमतिर जाँदा त्यो धेरै भान्टाहरू पाउने ठाउँ भएर भान्टाबारी भनेको होला। धेरै केराहरू पाउने ठाउँलाई केराबारी भनेर भनिन्छ। त्यो केराको फुल जस्तो उल्टो झुन्डिएको हुन्छ, त्यसको फेद चाहिँ माथितिर हुन्छ। जो संसारी व्यक्तिहरू छन् ती संसारी व्यक्तिहरूको हृदयको जो कमल छ, हृदय कमल त्यसरी संसारतिर फर्केर मुर्झाएको छ, बिग्रेको छ, झर्न आँटिसकेको छ। तर जब ध्यान गर्दछन् व्यक्तिहरूले, जो ध्यानीहरू छन्, ध्यात्वर्ध मुखमनेद्रम अष्टपत्रम सकर्णिकाम। जब ध्यान गर्दछौँ, ध्यान गरेपछि त्यो कमल सिधा हुन्छ अरे। ध्यानले के हुन्छ भन्दा जो मुर्झाएको संसारतिर फर्केको जो हाम्रो कमल हो, हृदयको कमल, त्यो सिधा हुन्छ, अडिन्छ, फक्रिन्छ। त्यहाँ 8वटा पत्ता छन्, अष्टपत्रम भनेर बताउँदै हुनुहुन्छ। ध्यात्वर्ध मुखमण्डिद्र अष्टपत्रम सकर्णिकाम। कर्णिका भनेको 8 दलहरू छन्। ध्यान गर्नाले त्यो सिधा हुन्छ, त्यो बस्ने आसन बस्दछ। कर्णिका भनेको गद्दी, त्यो गद्दी 8वटा दलले बनेको त्यो कर्णिका गद्दी छ, त्यो कमलको त्यो भित्रै त्यो पत्ताहरू, र त्यहाँ भगवानको लागि राखेर हामीहरूले ध्यान गर्नुपर्दछ। त्यहाँ ध्यान गर्दा कस्ता भगवानको ध्यान गर्ने त्यो कमलमा भन्दा कर्णिकाम निषेध सूर्यम सोमाग्नि उत्तरोत्तरम। त्यो कर्णिकामा अब सूर्य हैन, सूर्य, चन्द्रमा, अग्निमै भगवानको ध्यान गर्ने भनेर बताउँदै हुनुहुन्छ। यो क्रम बताउनुहुन्छ। हामी अन्तर्मुखी हेर्ने, आसनमा आसन जमाएर प्राणायाम गरेर जब हामी भित्र फर्किन्छौँ, हृदयमा त्यो दिव्य कमल जो मुर्झाएको छ, ध्यान गरेपछि त्यो कमल सिधा हुन्छ, सिधा भएपछि त्यो कमल फक्रिन्छ हैन। त्यो कर्णिका, त्यो आसनले युक्त कर्णिका र त्यो गद्दी निर्माण हुन्छ र हामीहरूले ध्यान गर्नुपर्दछ। तिनीहरू त्यही कमलमाथि ईश्वरको हामीहरूले ध्यान गर्ने। कस्ता ईश्वर भन्दाखेरि कहाँ गर्ने ध्यान गर्दा, कस्तो ठाउँमा गर्ने भन्दा कर्णिकायम निषेध सूर्यम सोमा हैन सोमान अग्नि उत्तरोत्तरम भनेर यहाँ बताउनुहुन्छ। हृदयमा कमलको कर्णिकामा भगवानको ध्यान गर्ने। त्यहाँ कहाँ ध्यान गर्ने भन्दा सूर्यमा, सूर्यभित्रै चन्द्रमा र चन्द्रमामै अग्निलाई विन्यास गरेर, न्यास गरेर तीभित्र प्रवेश गरेर त्यो कर्णिकामा सूर्यलाई राख्नु, सूर्यभित्र चन्द्रमा, चन्द्रमाभित्र अग्निलाई विन्यास गरेर भगवानको मङ्गल स्वरूपको त्यहाँ ध्यान गर्नु भनेर वन्यमध्ये स्मरेत रूपम ममेत ध्यान मङ्गलम, यही नै मङ्गल ध्यान हो भनेर भगवानले बताउँदै हुनुहुन्छ। यो भौतिक वस्तुबाट ध्यान हटाएर अध्यात्मभित्र हामीहरूले प्रवेश गराउनुपर्छ ध्यानलाई। र यो ध्यानको विधि पनि यहाँ बताउनुहुन्छ र यो ध्यान कसरी गर्ने, यो ध्यानको स्वरूप के हो भनेर हजुरहरूले ध्यान योगमा जान्नु भएको छ। र अस्ति एकजना माताजीले भन्नुभएको थियो ध्यानका बारेमा चर्चा गर्नुपर्छ भनेर माताजीको अलिकति मनमा शङ्का थियो। यो ध्यान भनेको के हो, अहिले जुन ध्यान चल्दैछ त्यही नै ध्यान हो कि वास्तवमा हामीहरूले वैष्णवहरूले गर्ने ध्यान विधि अलग खालको छ, त ध्यानको उद्देश्य के हो, लक्ष्य के हो, के का लागि गरिन्छ, यो कसरी सफल हुन्छ आदि यिनी प्रश्नहरू हरेकका मनमा उठेका हुन सक्छन्। र भगवानको हामीहरूले यहाँ ध्यान विधिको चर्चा गर्दैछौँ। त आजको समय पनि लगभग हाम्रो पुरा भइसकेको हुनाले यो ध्यान अब अलिकति चर्चा नगरिकन यो ध्यानलाई चाहिँ हामी पुरै भोलिको सत्रमा राखौँ र यहाँबाट चर्चा गर्दै गर्दै जहाँसम्म पुगिन्छ यो 14 अध्याय सकेर 15 अध्यायमा पनि हामी भोलि नै पनि प्रवेश पनि गर्न सक्छौँ, अथवा भगवान्ले यहीँ राखिराख्नुभयो भने ल ध्यानैको आज चर्चा गर्ने, ध्यानभित्रै रमाउने भन्नुभयो भने त्यही ध्यानमै कुन कुन दर्शनले कसरी कसरी ध्यानको चर्चा गरेका छन् ती विषयहरू र यो श्रीमद्भागवतमा जुन ध्यानको चर्चा छ, जो भगवान्ले उद्धवलाई जुन ध्यान विधिका बारेमा बताउँदै हुनुहुन्छ त्यसमा के अन्तर छ, यिनै विषयको हामी चर्चा गर्नेछौँ। र आजको सत्सङ्ग सत्रलाई यहीँ विश्राम गरौँ। आफ्ना बाणी, सम्पूर्ण बाणीलाई भगवानका श्री चरणमा, आचार्यका श्री चरणमा, परमाचार्य पूर्वाचार्यका श्री चरणारविन्दमा समर्पण गर्दै भगवानलाई नै सम्झिँदै सम्झिँदै जयकार लगाउँदै अब विश्राम गरौँ। भक्तवत्सल भगवानको जय होस्, श्री भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमनारायण।
जय जय स्वामीजी, स्वामीजी महाराजको जय।
र अन्तमा हजुरहरूलाई यहाँको जो कार्य चलि नै रहेको छ अनवरत रूपमा, आज आफू त्यहाँ जाँदैछु, त्यो ढोका लगाउने कार्यमा उनले बोलाइसकेका छन्। र आफ्नै यहाँ एउटा कोही भक्त हुनुहुन्थ्यो, परम भागवत भनौँ, हाम्रै अच्युत स्वामीजीको काका सम्बन्धले काका पर्नुहुँदो रहेछ, विराटनगर पाञ्चाली अच्युत स्वामीजी। अन्त उहाँ बडा रामका परम भक्त हुनुहुन्थ्यो र उहाँले रामायण केही अनुभव गरौँ, केही सुनौँ भन्ने उहाँको हार्दिक इच्छा पनि थियो। र विशेष गरी उहाँ वाल्मीकि रामायण भन्दा पनि यहाँ तुलसीकृत रामायण मा रसिक हुनुहुन्थ्यो। उहाँ अहर्निश राम नाम लेख्ने, राम नाम जप्ने, राम नाम लेखेर त कति कति करोडौँ अरबौँ नाम लेख्नुभयो। उहाँको जीवनै त्यसरी बितेको थियो। र उहाँको शरीर एक वर्ष अगाडि पुरा भएको र उहाँकै नाममा परिवारले भन्नुभयो, हजुरले उहाँको स्मृतिमा यो राम कथा तुलसीकृत रामायण अनुभव गराइदिनु पर्यो भन्नुभयो। अब आफूले हेरेकै थिइनँ तुलसीकृत रामायण, नहेरेको विषय, वाल्मीकि रामायण त हेरेको, तर त्यो अवध भाषामा भएको तुलसीकृत हेरेको थिइनँ। अनि होइन म अर्को गुरु खोजिदिन्छु नि त भन्दा, होइन अब हजुरकै कुरा गरिराख्नुहुन्थ्यो पिताजीले, हजुरले नै भनिदिनु पर्छ, अरू स्वामीजीहरू नल्याउने भन्ने कुरा गर्नुभयो। यद्यपि उहाँहरू परिवारमा त्यति धेरै वैष्णव हुनुहुन्न, माता पिता वैष्णव, त्यो पनि रामानन्दी वैष्णव र अरू हुनुहुन्न थियो। त्यही भएर पिताले तपाईँको कुरा गर्नुहुन्थ्यो, हजुरले सुनाइदिनु पर्यो भनेर यहाँ आग्रह गर्नुभयो र एउटा कैँकरियामा आफू यहाँ बाँधिनु पर्यो, जसले गर्दाखेरि आफ्ना कार्यहरू त्यहाँ जिम्मा लगाएको छु। एउटा दुईजना, एकजना सिनियर हुनुहुन्छ, हाम्रै समितिकै व्यक्ति, सहसचिव हुनुहुन्छ र उहाँले त्यो कार्यभार लिनुभएको छ। सचिव विराटनगरको हुनुहुन्छ, अहिले सहसचिव चाहिँ झापातिरकै हुनुहुन्छ, अहिले केही समयदेखि त्यहीँ बस्नुभएको हुनाले त्यहाँ सहयोग गर्दै हुनुहुन्छ र उहाँलाई नै राखिएको छ। र उहाँले त्यो कैँकरिया म गर्छु भन्नुभएको छ र गर्दै हुनुहुन्छ। र उहाँको पनि कल्याण उत्सव आउँदै गरेको हुनाले उहाँ पनि म यो कामले यस्तो जानु पर्यो स्वामीजी, अब यो हुँदैछ है, म यतिखेर गरिहाल्छु भनेर भन्नुभएको। म पनि यहाँ कैँकरियामा व्यस्त भएँ, तर यहाँबाट नजिकै छ, यहाँबाट 20-22 किलोमिटर हो, 22-30 किलोमिटरभित्र हामी पुग्दछौँ चतरा। त्यही भएर दिउँसोको कथा हुन्छ 12 बजेपछि र यो बिहानको सत्रमा के गर्ने त भन्दा त्यही घुम्दै मन्दिरै गएर भरे कथाको समयमा आएर कथा सुनाइदिने, अनि अरू बेला चाहिँ बिहानको सत्र चाहिँ त्यो मन्दिरकै कार्यका लागि हामी कुदिरहेका छौँ। र यो सबै प्रक्रिया पुर्याउँदा र अस्ति यो अडिट त्यो नवीकरणका लागि लाँदाखेरि अब एउटा कागज पुगेन भन्छन्, वार्षिक प्रतिवेदन पुगेन भने वार्षिक वर्षभरि गरेका ती कार्यहरू नराखिकन हुँदैन, अनि के गर्नुपर्छ भने अनि एउटा ती मैले एउटा कपी ल्याएर एउटा पन्नामा मैले लेखेर दिएँ, यसरी त हुँदैन, हजुरहरूले उहाँ निर्णय गरेको हुनु पर्यो, वर्ष दिनमा यो यो कार्य भयो, हामीहरूले यो यो उत्सव मनायौँ, त्यो सबै नभइकन हुँदैन भनेर अल्झाइदिएँ। अनि फेरि फर्केर आएर फेरि बैठक बसेर फेरि त्यो सिद्ध गर्नु पर्यो हेर्नु है।
समितिद्वारा।
अनि फेरि गयो, फेरि एउटा के पुग्दैन, अहिलेको यो नयाँ कानुन धेरै कडा गरी बनाएको रहेछ। अनि वडाको सिफारिस, अब त्यहाँ वडाको सिफारिस सधैँ त प्रमाणित गरेको अहिले नै जग्गा थियो। अब त्यहाँ के मागो भने अर्को कुरा, त्यो छिमेकीहरूको चार किल्ला प्रमाणित गरेको कागज पनि चाहिन्छ वडाले भनेर मागिदियो। अब यत्रो वर्षदेखि नवीकरण गर्दै आइरहेको संस्था, अनि एकचोटि त चार किल्ला प्रमाणित भएपछि तिनै मान्छे छन्, वरिपरिका तिनै हुन्, फेरि बार बार त्यो प्रमाणित गर्नुपर्छ र भनेर कुरा राख्दाखेरि पनि अब होइन गुरु यो नियम बनेको छ, यही कागज चाहिन्छ भनेर एउटा लिस्ट थमाइदियो। अनि अब चाहिँ भयो भनेर नवीकरण अब चाहिँ गरिदियो भन्दै गएको, यी दुईटा कागज नपुगेर रोकिदियो। अनि फेरि अर्को बैठक बोलाउनु पर्यो। अनि निर्णय गर्दा त्यो अलिअलि एक दिन दुई दिन उसले कागज रोकिदिन्छ, यहाँ फेरि 2 दिन लाग्छ त्यो कागज ठिक गर्न, 2-3 दिन लाग्छ, फेरि बैठक बोलाउनु पर्यो। गर्दा गर्दै यो परिपक्वताकै लागि हो, यो हजुरहरूकै कृपाले अब एउटा संस्थागत रूपमा यो अगाडि बढ्दैछ। अब पहिले चाहिँ सामान्य रूपमा जस्तै एउटा घर चलेको थियो, घरमा जसरी व्यवहार गरिन्छ, ए आफ्नै त घर हो, कसले के गर्नु परेको छ र भनेर त्यो तरिकाले चलिरहेको जो संस्था थियो, मैले देख्दा देख्दै अब अहिले त्यो ट्र्याकमा आएर एउटा विधि विधानले, विधान अनुसार र त्यसको विधि अनुसार त्यो हजुरहरूको कृपाले, हजुरहरूकै त्यो अनुग्रहले भनौँ न, त्यो ट्र्याकमा आउँदैछ। यसका लागि पनि हजुरहरूलाई धन्यवाद र म धेरै खुसी पनि छु यो विषयमा। अब एउटा संस्थाले संस्थाको रूप लिँदैछ, किन भन्दा अहिलेसम्म आफूले पनि त्यहाँ सोधेकै थिइनँ के कता भनेर, सोध्ने कुरै नै भएन। अब सब जाने के आवश्यक हुन्छ त्यो गर्दिनँ। अब त्यहाँ स्वामीजी हुनुहुन्छ, है अस्तिसम्म त हुनुहुन्थ्यो, अहिले आएर अलि अशक्त हुनुभएको र पनि कडै हुनुहुन्छ। कहिलेकाहीँ अलिकति वृद्ध शरीर, अलिकति खानामा केही तलमाथि भयो भने, अरुचि भयो भने खित्रिक परिहाल्नुहुन्छ। र फेरि त्यो केही अलिकति समस्या आएन, अलिकति भोजन रुचो भने फेरि स्वामीजी तगडा भइहाल्नुहुन्छ। स्वामीजीकै नेतृत्वमा, अब कृष्ण गुरुजीको नेतृत्वमा ती कार्यहरू भइरहेका थिए। अनि अब चाहिँ दास अगाडि बढ्यो, नत्र दासले केही त्यस्तो भनेकै थिएन कसैलाई पनि, के गर, यो के हुँदैछ, कसो हुँदैछ, यहाँ कसरी यो रहेको छ, कसरी रेकर्ड रहेको छ भनेर सोधेको थिएन अहिलेसम्म। हजुरहरूलाई प्रश्न गरी बताउँदा अहिले हजुरहरूकै अनुग्रहले अब चाहिँ यो तरिकाले हो है, अब यस्तो हुँदैन, सबै यो क्लियर हुनुपर्छ, यो पारदर्शिता चाहिन्छ भनेर यो नयाँ समिति राखेर गठन गरेर अब खाता सञ्चालन गर्नेदेखि लिएर सबै अब यो सबै मन्दिरमा भएको जो सम्पत्ति हो त्यो प्रतिवेदनहरू तयार गर्दाखेरि कति चल सम्पत्ति छ, कति अचल सम्पत्ति छ, जग्गा जमिन कति छ, त्यो सबै बनाउनु पर्दो रहेछ। एउटा पुरै फर्मेट तयार गर्नुपर्ने रहेछ र ती कार्यहरू पनि हुँदैछन्, भइरहेछन्, कति कुरा भइरहे, त्यो कति रेकर्ड भइसक्यो, यहाँ कति भाँडा कुँडा, कति लत्ता कपडा, ती पनि त्यो राख्नु पर्दो रहेछ। यो ओडाले यो जानकारी दियो, हजुरहरूले यो सबै राख्नुपर्छ, यो केही नै थाहा छैन, तपाईँहरूको केही कागजै छैन, यो सिफारिस लिन जाँदा त वडा अध्यक्षले गाली गरे मलाई। अनि यसरी यो तरिकाले त्यो सबै रेकर्ड राख्नुपर्छ हजुरहरूले। कसैले प्रश्न गर्यो भने के उत्तर दिनुहुन्छ, यहाँ के छ के छैन, यसको सम्पत्ति के हो, आय स्रोत के हो, यहाँ चल सम्पत्ति कति छ, अचल सम्पत्ति कति छ, त्यो तपाईँले राख्नु पर्दैन त भनेर मलाई सम्झाए, यही तरिकाले गर्नु भनेर उनले पनि वडा अध्यक्षले पनि बताए त्यस अनुसार। नत्र त्यो त थाहै थिएन आफूलाई, आफ्नै तरिकाले चल्दैछ भनेर सामान्य एउटा घरको हिसाबले घर जसरी गृहस्थ आश्रममा घर चलेको हुन्छ त्यही तरिकाले चलेको आश्रम अहिले आश्रम संस्थाको रूपरेखा अहिले प्राप्त भएको छ र अगाडि बढ्दैछ। त्यसका लागि पनि हजुरलाई धन्यवाद। म आज त्यहाँ जाँदैछु, त्यो ढोका तयारी भइसकेको छ, त्यसलाई लगेर त्यहाँ जोइन गर्ने भगवानको भन्ने भगवानसँग कामना सही प्रार्थना।
जय हो
अब केही समयमा म यहाँबाट यसो जल लिएर बालभोग लिएर म निस्किनेछु।
भक्तवत्सल भगवानको
भक्तवत्सल भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगतगुरु योगीराज स्वामी महाराजको जय होस्।
जय, स्वामीजी महाराजको जय, जय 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 श्रीमन्नारायण।
है हजुरहरूलाई मैले सानो जानकारी दिएँ।
स्वामीजीलाई धेरै धेरै धन्यवाद। हामीलाई त्यहाँको गतिविधि पनि बताइबक्सिनु भयो। हामीले यसको जिज्ञासा पनि खोजिरहेका थियौँ भने त्यहाँ के हुँदैछ कसो हुँदैछ कुतूहल भइरहेको थियो। यहाँ दासलाई सोधिरहनुहुन्थ्यो अनि दासले बरु स्वामीजी मार्फत सबैले सुनुन् भनेरै दासले यो श्रीचरणमा साष्टाङ्ग गरे हो। जे होस् पाइयो त्यहाँको गतिविधि। अब चाँडो चाँडो त्यहाँ भक्तभात आइरहेछन् स्वामीजी, भक्तभातलाई अब दर्शन गराउँदै त्यहाँको कार्यविधि कसरी हुँदैछ त्यो पनि देखाएर।
हजुर, अहिले उता मुक्तिनाथ पनि जानुभएको छ कोही?
हो, आज हिँड्नुभयो अरे।
आज हिजो फोन।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण,